फेयरको लाइभ वेबिनारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आरबी अधिकारी, आयोजकको तर्फबाट एवं राइजिङ स्टार स्कुल तथा कलेजको प्रिन्सिपल, हिसानको केन्द्रीय सदस्य, लाइभ वेबिनारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो लाइभ वेबिनार कार्यक्रम एनपी मिडिया ग्रुपबाट पनि लाइभ भइरहेको छ। त्यहाँबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने, सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हामी यो निरन्तर भर्चुअल एडुफेयर मार्फत विद्यार्थी तथा अभिभावकहरू माझ पुग्ने कोसिस गरिरहेका छौँ र अभिभावक विद्यार्थीहरूलाई हामीले सकेसम्म हाम्रो तर्फबाट what after SEE, SEE पछाडि अब के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ, कोभिड-19ले सिर्जना गरेको यो विषम परिस्थितिलाई कसरी हामी सृजनात्मक हिसाबले चाहिँ प्रयोग गर्न सक्छौँ भन्नेतर्फ पनि हामी कुराकानी गरिरहेछौँ। र आज हामीसँग यही सन्दर्भमा कुरा गर्नका लागि विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। एडमार्क एकाडेमी कलङ्कीबाट शिव अधिकारी सर हुनुहुन्छ, हिसान काठमाडौँका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी हिसानका काठमाडौँका अध्यक्ष आयोजकको तर्फबाट नरेन्द्र बहादुर अधिकारी सर हुनुहुन्छ। त्यसै गरी अनुराग वाग्ले सर हुनुहुन्छ हामीसँग, charter accountant, bridge water international कलेजबाट हुनुहुन्छ। त्यसै गरी अनिल कासपाल सर हुनुहुन्छ, उहाँ चाहिँ भक्तपुर हिसानको अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै यस कार्यक्रममा आज वक्ताको रूपमा पनि हुनुहुन्छ। र अन्य उपस्थित व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरू सिङ्क्रोनाइज्ड हिसाबले अलिकति कम उपस्थित हुनुहुन्छ जुममा। यद्यपि हामीलाई भर्चुअल एडुफेयरको पेजबाट र एनपी मिडिया ग्रुपको पेजबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी एनपी मिडिया ग्रुपबाट अमितजी ले यसलाई चाहिँ प्रोग्रामलाई लाइभ ब्रोडकास्ट गर्दै हुनुहुन्छ, उहाँ पनि हामी माझ उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र पक्कै पनि यो वर्ष शिक्षा सधैँभरि अति महत्त्वपूर्ण हुने गर्छ। शिक्षाले जीवन सार्पन गर्ने काम, क्राफ्टिङ गर्ने काम र जीवनलाई एउटा उत्तम जीवन बनाउने काम गर्छ। अझ यो वर्ष चाहिँ शिक्षाको अझ बढी हामीलाई एक खालको प्रपर एजुकेसनको अभाव भइरहेको अवस्था पनि छ। यद्यपि इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजीले दिएको यो अवसरलाई हामीले एकदम समुचित हिसाबले प्रयोग गर्दै यो भर्चुअल एडुफेयरले पनि यसलाई एउटा राम्रो सुरुवात गरेको हामी पाउँछौँ। र त्यसरी नै प्राय विद्यालय तथा कलेजहरूले पनि यस आइसिटीलाई प्रयोग गरी आफ्ना विद्यार्थी अभिभावकहरूमाझ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराख्नु भएको नै छ। र ढिला नगरिकन भर्चुअल एडुफेयर किन आवश्यकता भयो र भर्चुअल एडुफेयरको विशेषता र यसले सम्पूर्ण विद्यार्थी अभिभावक एवं कलेजहरूलाई पनि हामी कसरी लाभान्वित गर्न सक्छौँ, उहाँहरूले कसरी लाभान्वित भइराख्नु भएको छ भन्ने पाटोमा यस भर्चुअल एडुफेयरका आयोजक पनि हुनुहुन्छ, हिसान काठमाडौँका अध्यक्ष हुनुहुन्छ नरेन्द्र बहादुर अधिकारी सरलाई आफ्नो केही कुराहरू ओपनिङ रिमार्क्सको रूपमा छोटोमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। नरेन्द्र अधिकारी सर, अनम्युट गर्नु होला प्लिज। सर प्लिज, सरको म्युट छ, अनम्युट गरौँ सर। हजुर।
धन्यवाद आरबी अधिकारी सर, आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक, यहाँ उपस्थित हुनुभएका हाम्रा वक्ताज्यूहरू, यसमा भक्तपुर जिल्ला हिसान अध्यक्ष हुनुहुन्छ अनिल कस्पाल सर, त्यस्तै काठमाडौँ हिसानका उपाध्यक्ष हुनुहुन्छ शिव अधिकारी सर, त्यस्तै ब्रिजवाटर कलेजका चेयरम्यान हुनुहुन्छ अनुराग वाग्ले, त्यस्तै एनपी मिडिया लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म काठमाडौँ हिसानको तर्फबाट फेरि पनि नमस्कार टक्राउन चाहन्छु। हामीले विगत 7 वर्षदेखि हिसानले फिजिकली भर्चुअल नगरेर फिजिकली मेला आयोजना गर्दै आएको थियो। त्यो बृहत रूपमा भृकुटी मण्डपमा हुने गर्थ्यो। त्यो मेला हुँदा विद्यार्थीहरूको एउटा भिड लाग्ने गर्थ्यो। त्यहाँ विभिन्न कलेजहरूले पार्टिसिपेट गरेर आफ्ना प्रोडक्टहरूलाई, आफ्नो कलेजमा भएका प्रोग्रामहरूलाई, त्यहाँ भएका फ्याकल्टीहरूलाई, त्यहाँ भएका आफ्ना रिजल्टहरू लगायतका विभिन्न कुराहरूको जानकारी दिने, काउन्सिलिङ गर्ने कार्यक्रमहरू विगतदेखि सञ्चालन हुँदै आएको थियो। र त्यो अहिले आएर यो कोभिड महामारीको अवस्थामा अहिले हामी नेपाल मात्रै होइन, शिक्षा क्षेत्र मात्रै होइन, संसार नै आक्रान्त भएको बेलामा यहाँ अहिले प्रविधिको आवश्यकता पर्ने भयो। यति बेलामा हामीले विद्यार्थीहरूलाई जानकारी गराउनको निम्ति वा सरकारवालाहरूले अहिले भर्खरै एसईई पास भएका विद्यार्थीहरूलाई चाहिँ अब के पढ्ने, कहाँ पढ्ने, कस्तो कलेज पढ्ने र हामीले अब पढ्दाखेरिमा वा विषय रोज्दाखेरिमा कसरी विषयहरू रोज्नु पर्दो रहेछ भन्ने कुराको जानकारी दिनको निम्ति यो फिजिकली नभएर भर्चुअल एडुफेयरको आवश्यकता देख्यौँ, अहिले प्रविधिको आवश्यकता देख्यौँ र यो प्रविधिको आवश्यकता अनुसार हामीले यो भर्चुअल एडुफेयर 2020 भनेर सुरु गऱ्यौँ। यो विधिवत रूपले साउन 21 गतेदेखि सुरु भएको हो। यसमा अझै भाद्र 10 गतेसम्म यो जाने, यसलाई चलाउने यसको लक्ष्य छ र यो त्यति बेलासम्म जान्छ पनि। र कुनै समय भयो भने फेरि पनि देशको अवस्था अहिले पनि उपत्यका कर्फ्यू लागेको अवस्था छ, निषेधाज्ञाको अवस्था छ। यो अवस्थामा हामीले फेरि अझै लम्ब्याउन पनि सक्ने अवस्था पनि छ। यदि तपाईँ विद्यार्थीहरूको वा प्यारेन्ट्सहरू वा सरकारहरूको यसमा कुनै खालको इन्ट्रेस्ट देखियो भने यसलाई हामी विधिवत रूपले अगाडि बढाउन पनि सक्नेछौँ। र मैले भन्नुपर्दा अहिलेको आवश्यकता भनेको प्रविधिको आवश्यकता रहेछ। हिजो जसरी हामीले हाम्रा कलेजहरूको बारेमा जानकारी दिने गर्थ्यौँ, अब चाहिँ त्योमा नभएर अब प्रविधि मार्फतबाट घरमै बसेर तपाईँहरूले एक क्लिक गर्नुभयो भने www.virtualedufairnepal.com मा गएर क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ भएका करिब 150वटा कलेजहरूको जानकारी लिन सक्नुहुन्छ। त्यहाँ कलेजभित्र त एउटा भर्चुअल टुर राखिएको छ। त्यो टुरमा छिरिसक्नुभयो भने कलेजको भौतिक पूर्वाधारहरू के रहेछ, त्यहाँका ल्याबहरू के रहेछ, त्यहाँको रिजल्टहरू कस्तो रहेछ, कस्तो खालका शिक्षकले त्यहाँ पढाउनु हुँदो रहेछ, त्यसपछि त्यहाँ पढ्दाखेरि के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यसको विविध कुराहरूको बिचको चाहिँ जानकारी लिनको निम्ति हामीले यो मेला चाहिँ असाध्यै उपयोगी भएको हामी मान्दछौँ। त्यसैले तपाईँहरू पनि यो मेलामा छिरेर, यो मेलामा भिजिट गरेर, भर्चुअल एडुफेयरमा चाहिँ भिजिट गरेर जति सक्यो धेरैभन्दा धेरै फाइदाहरू उठाउनु होला भन्ने म आयोजक तर्फबाट यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। त्यस्तै अहिले यो भर्चुअल मेलामा छिर्दाखेरि हामीले यहाँ स्कलरसिपका टेस्टहरू पनि राखेका छौँ, यहाँ विभिन्न किसिमका गतिविधिहरू राखेका छौँ, यहाँ कम्पिटिसन, डान्स कम्पिटिसन राखेका छौँ, राइटिङ कम्पिटिसन राखेका छौँ, अनि डिबेट कम्पिटिसन राखेका छौँ। यसबाट पनि तपाईँहरूले चाहिँ आफ्ना कम्पिटिसनहरू गरेर यहाँ भर्चुअल थ्रु नै तपाईँहरूले पठाउनु पर्ने हुन्छ, भिडियो रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। यो आइसक्यो भने हाम्रो जजमेन्ट टोलीले, जजमेन्ट टिम छ, त्यो टिमले तपाईँहरूलाई चाहिँ निर्णय दिन्छ। त्यो निर्णयको आधारमा फर्स्ट र सेकेन्ड हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 100% स्कलरसिप हुन्छ कि 75% स्कलरसिप हुन्छ वा 50% स्कलरसिप हुन्छ, विभिन्न कलेजहरूमा त्यो खालको स्कलरसिप दिने व्यवस्था गरेका छौँ। अहिलेसम्म यो भर्चुअल एडुफेयरमा करिब 2500 भन्दा बढी विद्यार्थीहरू स्कलरसिप टेस्टमा चाहिँ समावेश भइसक्नु भएको छ। यसको रिजल्ट हामी 10 गतेभन्दा पछाडि हामी त्यसको रिजल्ट वितरण गर्नेछौँ। त्यस्तै अहिले यो भर्चुअल एडुफेयरमा करिब 25,000 विद्यार्थीहरूले चाहिँ यसमा भिजिट गरेर फर्म भरिसक्नु भएको छ। यो अनलाइन मार्फत फर्म भरिसक्नु भएको छ। आफ्ना एड्रेसहरू, आफ्ना विवरणहरू, म कुन कलेजमा पढ्छु, कहाँ पढ्ने, उपत्यकामा पढ्छु वा कहाँ पढ्छु भनेर उहाँ विद्यार्थीहरूले आफ्नो नामहरू दर्ता गराइसक्नु भएको छ। त्यस्तै यो भर्चुअल एडुफेयर हामीले यसमा देशमा उपत्यकाका कलेज मात्र नभएर उपत्यका बाहिरका देशैभरिका सातैवटा प्रोभिन्सका कलेजहरू, उपत्यका बाहिरका 102वटा कलेजहरूलाई चाहिँ यसमा समावेश गरेका छौँ। त्यस्तै उपत्यकामा चाहिँ करिब 50वटा कलेजहरू यसमा चाहिँ समावेश हुनुहुन्छ। तपाईँहरू यसभित्र छिर्नुभयो, यसमा क्लिक गर्नुभयो भने पक्कै पनि यो मेलाले तपाईँहरूलाई धेरैभन्दा धेरै फाइदा पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। यदि यहाँहरूसँग फेरि अर्को सेसनमा तपाईँहरूका केही जिज्ञासा, केही कुराहरू रहेछ भने फेरि अर्को सेसनमा चाहिँ तपाईँहरूको जिज्ञासाहरूको उत्तर दिने वा समाधानहरूका निम्ति अगाडि केही बोल्नुपर्ने रहेछ भने फेरि बोलौँला भन्दै मैले अहिले यो कार्यक्रम विधिवत रूपले आजको यो जुन कार्यक्रम छ विधिवत रूपले यहीँ सुरु भएको कुराको जानकार गराउँदै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। र हामीको बिचमा चाहिँ यहाँ एनपी मिडियाले फेसबुकमा लाइभ गरिरहेको छ र हाम्रो भर्चुअल एडुफेयरबाट पनि पेजबाट पनि यो लाइभ भइरहेको छ भन्ने जानकारी दिँदै यो कार्यक्रम सुरु गर्नको निम्ति म फेरि आरबी सरलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you. Thank you Narendra Bahadur Adhikari sir. यहाँले छोटोमा भर्चुअल एडुफेयरको आवश्यकता र यो चाहिँ यसले कसरी विद्यार्थीहरूलाई अनुबन्धित गरिरहेको छ र कलेजहरूलाई कसरी समेटिरहेको छ र यो किन आवश्यकता पर्यो भन्ने बारेमा चाहिँ छोटोमा यहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि यो कोभिड-19ले अहिले सिर्जना गरेको, मैले प्राय भन्ने पनि गरेको छु, कम्युनिटीको परिभाषा नै परिवर्तन गरिदिइसकेको छ कोभिड-19ले। अब हामीले समुदायको परिभाषालाई खालि एउटा निश्चित टेरिटोरीभित्र बस्ने केही पपुलेसन र त्यहाँ हुने एक्टिभिटी त्यो पाटोलाई मात्रै समुदाय भन्यो भने त्यो समुदायको परिभाषा पक्कै पनि अपूर्ण हुन्छ। अबको समुदाय डिजिटल कम्युनिटीको जबरजस्त निर्माण भइसकेको छ र डिजिटल कम्युनिटीलाई पनि हामीले अझ टिचिङ फिल्डमा अथवा हामी एकाडेमिक फिल्डमा काम गरिराख्ने सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ त्यो कम्युनिटीको पहिलो कुरो पहिचान गर्न सक्नु पर्यो र पहिचान गरिसकेपछि त्यसमा इन्भल्भ हुने सम्पूर्ण त्यसका डिजिटल कम्युनिटीका सदस्यहरू व्यक्तिहरूलाई चाहिँ त्यो डिजिटल कम्युनिटीमै एक्टिभिटी गर्न सक्ने हैसियत बनाउन सक्नु पर्यो र सँगसँगै चाहिँ त्यसबाट आउने च्यालेन्जेस र अपर्च्युनिटीहरूलाई पनि लिड गर्न सक्ने क्षमताको विकास गराउनु पर्ने अझ हामीसँग जुन बाध्यता छ, पक्कै पनि भर्चुअल एडुफेयरले यो खालको एउटा इनिसिएसन लिएको छ। सम्पूर्ण कलेजहरू जसमा जो यसमा आबद्ध हुनुहुन्छ पक्कै पनि त्यो हैसियतका साथ आबद्ध हुनुहुन्छ र हामी पक्कै पनि यो एउटा चुनौतीलाई अवसरका रूपमा अगाडि बढाइराखेका छौँ। र अब मैले तिनजना हामीसँग चाहिँ आज प्रस्तोताहरू हुनुहुन्छ, उहाँहरूले समग्र शिक्षाको बारेमा सँगसँगै आफ्ना कलेजहरूको बारेमा पनि र यो विशेषतः यो कोभिड-19 पछाडि उहाँहरूले कलेजहरूलाई कसरी सञ्चालन गर्न खोजिराख्नु भएको छ भन्ने पाटोमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ। र सर्वप्रथम हिसान काठमाडौँका उपाध्यक्ष पनि हुनुहुन्छ शिव अधिकारी सर, जो एडमार्क एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ। मैले उहाँलाई आफ्ना कुराहरू राख्नका लागि अनुरोध गर्दछु। शिव sir please.
हस्, धन्यवाद सर। सबैलाई नमस्कार। फर्स्ट अफ अल म यो सी पास गर्नुहुने, भर्खरै पास गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँ सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। अब तपाईँहरूलाई लाग्ला यो पेन्डेमिकको बेला छ, कलेज कसरी चुज गर्ने होला, के पढ्ने होला, कस्तो पढ्ने होला, परिवारले चाहिँ यो विषय पढ भनेको छ, मेरो यस्तो ग्रेड आयो भन्ने खालको कुराहरूमा यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने फर्स्ट अफ अल म यहाँहरूलाई यो विषयमा अलिकति म चाहिँ क्लियर गर्न चाहन्छु। अब सब्जेक्ट चाहिँ नर्मली अब हुन त यो वर्षदेखि नयाँ कोर्स लागू गर्ने, नयाँ कोर्स लागू गर्दाखेरि फ्याकल्टी भन्न नपाइने भन्ने खालको कुरा छ। एनिवे अब यदि नयाँ कोर्स लागू भयो भने 6वटा सब्जेक्ट हुने हो, 3टा कम्पलसरी हुन्छ र 3टा चाहिँ अप्सनल हुन्छ। र यसलाई स्ट्रिम वाइज भन्यौँ भने हामीले चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, त्यसपछि ल र एजुकेसन गरेर यसको 5वटा स्ट्रिम हुन्छ। अब तपाईँहरूलाई सब्जेक्ट चुज गर्ने विषयमा चाहिँ म के भन्छु भने एजुकेसन भनेको चाहिँ वास्तवमा चाहिँ जसले भविष्यमा आफ्नो लाइफ चाहिँ इजिली रन गर्न सक्यो, आफ्नो लाइफ सक्सेसफुली स्पेन्ड गर्न सक्यो, त्यो मान्छेले चाहिँ एजुकेसन करेक्टली चुज गरे हुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँले सब्जेक्ट चुज गर्दाखेरि चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्टको चाहिँ चुज गर्नुहोस्। पहिलाको जस्तो जमाना होइन। पहिला पहिला चाहिँ के अरे अब भनौँ न यो 70 सालदेखि मात्रै सी भएको होस्, त्यहाँभन्दा अगाडिको उसमा चाहिँ हामी एसएलसी भन्थ्यौँ। अब त्यो एसएलसीमा फर्स्ट डिभिजन ल्याउने, अथवा ए प्लस ल्याउने, अहिले सीमा ए प्लस ल्याउनेले चाहिँ साइन्सै पढ्नुपर्ने, त्यसपछि गइसकेपछि सेकेन्ड डिभिजन ल्याउनेले म्यानेजमेन्ट पढ्नुपर्ने, अनि थर्ड डिभिजन ल्याउनेले चाहिँ यदि अब ह्युमेनिटिज, एजुकेसन, त्यसपछि ल पढ्ने भन्ने थियो। त्यतातिर तपाईँहरू नजानुहोस्। तपाईँलाई मेरो के रिक्वेस्ट छ भनेदेखि तपाईँले आफूलाई जे इन्ट्रेस्ट लाग्छ इन्ट्रेस्टको विषय तपाईँहरू पढ्नुहोस्। तसर्थ कुनै पनि विषय राम्रो नराम्रो भन्ने छँदै छैन। जिन्दगी तपाईँको हो, लाइफ तपाईँले स्पेन्ड गर्ने हो। तसर्थ सब्जेक्ट चुज गर्दाखेरि तपाईँहरू के गर्नुहोस् भने आफूलाई इन्ट्रेस्ट लागेको उसमा एकदम बुझेर है, नभए आफ्नो सिनियरहरूसँग पनि केही कुराहरू बुझेर, अब तपाईँहरू टेक्नोलोजीमा आजभोलिको विद्यार्थी भाइ बहिनी टेक्नोलोजीमा के अरे एक्सपर्ट नै हुनुहुन्छ, त्यसलाई पनि बुझ्नुहोस्, सिनियरसँग सोध्नुहोस्। तसर्थ तपाईँहरू सब्जेक्ट चुज गर्ने बेलामा कन्फ्युजन नहुनुहोस्। र अब तपाईँहरूलाई म एउटा एउटा इक्जाम्पल भन्छु। तपाईँहरूले सब्जेक्ट चाहिँ फ्यामिलीको प्रेसरमा तपाईँहरूले चाहिँ सब्जेक्ट राम्रोसँग चुज गर्न सक्नु भएन भने भविष्यमा तपाईँलाई धेरै अप्ठ्यारो पर्न सक्छ। जस्तै गार्जेनले फ्री छोडिदिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो भविष्यमा गएर त्यस्तो विद्यार्थीहरूले राम्रो गरेको पनि देखिन्छ। जस्तै डाक्टर स्वर्णिम वाग्ले, उहाँ चाहिँ एसएलसीमा चाहिँ बोर्ड सेकेन्ड हो है, उहाँले ह्युमेनिटिज पढ्नुभयो हेर्नुहोस्, इकोनोमिक्स लिएर उहाँ चाहिँ अब इकोनोमिक्सको पिएचडी हो, उहाँको लाइफ कति सक्सेस छ होइन। अब उहाँले आफ्नो इन्ट्रेस्टको विषय यदि उहाँले त्यो पढ्न नपाउनु भएको थियो भने सायद अहिले स्वर्णिम वाग्ले जस्तो हुनुहुन्थ्यो कि। तसर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने सब्जेक्ट चुज गर्ने बेलामा तपाईँले आफ्नो इन्ट्रेस्टको सब्जेक्ट चुज गर्नुहोस्। तपाईँ जे पढ्दा नि हुन्छ, ह्युमेनिटिज पढ्दा नि हुन्छ, एजुकेसन पढ्दा नि हुन्छ, ल पढ्दा नि हुन्छ, म्यानेजमेन्ट पढ्दा नि हुन्छ। तपाईँ ए प्लस अथवा यो ग्रेड आउँदैमा यो पढ्नुपर्छ भन्ने छैन। यो एउटा मेरो तपाईँहरूलाई रिक्वेस्ट। अब रह्यो अब कहाँ पढ्ने, कसरी पढ्ने होइन। अब फेरि अब त्यो यो विषयमा चाहिँ अब कलेज चुज गर्दाखेरि तपाईँ के गर्नुहोस् भने है, तपाईँ कहाँ बस्नुहुन्छ नजिक ठाउँमा पढ्नुहोस् है, पढ्ने तपाईँले नै हो है, पढ्ने तपाईँले नै हो। त्यसर्थ पहिला डिस्टेन्सलाई तपाईँहरूले चुज गर्नुहोस्। डिस्टेन्स चुज गरिसकेपछि त्यो कलेजको बारेमा तपाईँले बुझ्नुहोस्, जहाँ तपाईँ जोइन गर्न खोज्दै हुनुहुन्छ त्यो कलेजको बारेमा तपाईँहरू बुझ्नुहोस्। त्यो बुझ्दाखेरि त्यो कलेजको म्यानेजमेन्ट स्टेबल छ कि छैन, अब अहिले कहीँ कहीँ चाहिँ वर्षेनी कलेज चाहिँ म्यानेजमेन्ट पनि चेन्ज भइरहेको जस्तो देखिन्छ, जसले विद्यार्थी भाइ बहिनीहरूको साइकोलोजीमा इफेक्ट गरेको हुन्छ। त्यो एउटा पनि स्टेबल म्यानेजमेन्ट भएको कलेज चुज गर्नुहोस्। फिजिकली इन्फ्रास्ट्रक्चरहरू राम्रो भएको कलेजहरू चुज गर्नुहोस्। त्यसपछि त्यसको पास्ट एकाडेमिक रेकर्डहरू कस्तो छ त्यसलाई पनि हेरिदिनुहोस् तपाईँहरूले। त्यसपछि गइसकेपछि अब आफ्नो क्यापासिटी के छ त्यसलाई पनि हेर्नुहोस् तपाईँले होइन। अब त्यो भौतिक पूर्वाधारहरू सहितको सबै तपाईँले हेरिसकेपछि क्यापासिटी पनि हेर्नुहोस् है। पढ्ने तपाईँले नै हो, धेरै पैसा तिर्दैमा त्यो राम्रो हुन्छ भन्ने पनि होइन, तपाईँको मेहनतमा भर पर्ने कुरा हो। अब यी चिजहरू हेरिसकेपछि अब तपाईँ है बल्ल कलेज चुज गर्ने उसमा गइसकेपछि अब बल्ल तपाईँले आफ्नो परिवारसँग छलफल गरेर कलेज चुज गर्नुहुन्छ। अब शिक्षा कस्तो हुनुपर्छ भन्ने खालको विषयमा चाहिँ हामी अब हुन चाहिँ अब एक दुई वर्षदेखि बल्ल बहस हुँदैछ शिक्षाको विषयमा। अब हामीले अहिलेसम्म चाहिँ खालि जागिर खाने शिक्षा मात्रै पढायौँ कि जस्तो लाग्छ। तसर्थ म यसको चाहिँ अलिक विरोधी नै हो। म आफू एउटा म्यानेजमेन्टको विद्यार्थी भएको नाताले म यहाँलाई के भन्छु भने अब अहिले मैले सब्जेक्ट चुजको विषय भनिसकेँ। अब हामीले चाहिँ यो नन टेक्निकल सब्जेक्टभन्दा टेक्निकल सब्जेक्टहरूलाई बढी हामीले फोकस गर्नुपर्ने हुन्छ है। अब त्यसै कारणले हामीले चाहिँ हुनसक्छ हामी खालि अरूमा डिपेन्डेन्ट हुनु परेको कारण पनि के होला भनेदेखि हामीले नन टेक्निकल सब्जेक्टहरूलाई बढी फोकस गरौँ। टेक्निकल सब्जेक्ट बढी फोकस गर्न सक्यो भने जस्तो डेभलप कन्ट्रीहरूमा चाहिँ 70% चाहिँ टेक्निकल सब्जेक्टहरू पढाइन्छ र 30% मात्रै नन टेक्निकल सब्जेक्ट पढाइन्छ। अब हामी कहाँ चाहिँ ठ्याक्कै रिभर्स हुनसक्छ, 90% नै हामी नन टेक्निकल सब्जेक्टहरू पढाउँछौँ र 70% मात्रै टेक्निकल, के अरे 10% मात्रै हामी चाहिँ टेक्निकल पढाउँछौँ है। अब तसर्थ हाम्रो शिक्षामा हामीले चाहिँ खालि के भने जागिरमुखी शिक्षा मात्रै पढाइराख्यौँ। अब यसलाई हामीले के चेन्ज गर्नुपर्ने हुन्छ है, आफै जागिर दिने शिक्षा हामी पढाउन पर्ने हुन्छ है। हामीले हाम्रो पुरानो संस्कृति, हाम्रो रीतिरिवाज, हामी भइरहेको जागिरलाई पनि, भइरहेको जुन परिस्थितिलाई पनि हामीले हटाएर हाम्रो यो शिक्षाले अहिले जस्तै चाहिँ हाम्रो कपाल काट्ने मान्छे पनि हामीले अर्को देशबाट ल्याउनु परेको छ होइन। पुरानो पुरानो हाम्रो जुन संस्कृतिहरू, जुत्ता बनाउने अथवा फलामको काम गर्ने, आरन भन्ने, अनि यी चिजहरूलाई पनि हामीले चाहिँ टोटल्ली डिस्पोज गरिसकेका जस्तो अवस्था छ। जस्तो यो शिक्षा, अहिलेको शिक्षालाई हामीले केही एकदम परिमार्जित गर्नुपर्ने अवस्था देखिन्छ है। एउटा अन्टरप्रेनर बनाउने है, आफ्नो सानो बिजनेसै भए पनि आफै गरेर खान सक्ने मान्छेको चाहिँ त्यस्तो खालको चाहिँ हामीले उत्पादन गर्नु जरुरी छ जस्तो देख्छु मैले चाहिँ। जस्तो भाइ बहिनीहरू, मैले तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने तपाईँ कुनै पनि सब्जेक्ट तलमाथि भन्ने छैन, सबै सब्जेक्ट राम्रा छन्। सब्जेक्ट चुज गर्दाखेरि तपाईँ हजुरहरूले चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट पढ्नुहोस् है। अब जहाँ आफूलाई के अरे सजिलो हुन्छ त्यहीँ पढ्नुहोस्, आफ्नो क्यापेसिटीलाई डिपेन्ड गरेर पढ्नुहोस्। अब यो पेन्डेमिकको बेला छ, अब अहिले यहाँहरूले फिजिकल्ली कलेज अब भिजिट गर्न नसके पनि यो जुन हाम्रो यो भर्चुअल एडुफेयर nepal.com यसले चाहिँ लगभग चाहिँ 200 वटा जति कलेजहरूलाई चाहिँ इन्क्लुड गरेर तपाईँहरूलाई घरमै बसी बसी आफ्नो कलेज चाहिँ आफूले पढ्ने कलेज कस्तो छ भनेर हेर्न पाउने मौका पनि प्रदान गरेको छ। तसर्थ अब म यहाँहरूलाई मेरो आफ्नो कलेजको बारेमा अलिकति केही भन्न चाहन्छु। म चाहिँ एफमार्क कलेज कलङ्कीको प्रिन्सिपल हुँ। हाम्रो कलेज कलङ्की चोक नजिकै छ। यहाँ चाहिँ पिजी टु पिजीको क्लासहरू हुन्छ। पिजी टु पिजी भन्नाले प्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्मको हुन्छ। लगभग 3000 विद्यार्थीहरूले यहाँ अध्ययनरत हुनुहुन्छ। हाम्रो अब क्लास 11मा चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लको अध्यापन हुन्छ। ब्याचलरमा चाहिँ बिबिएस, बिए, बिएसडब्लु, बिसिए को क्लास हुन्छ र मास्टरमा चाहिँ म्यानेजमेन्टको हुन्छ। हामीहरू कलेज चाहिँ के अरे अलिकति मिडियम लेभलको विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर खोलेको कलेज हो। यो 2063 सालदेखि कलङ्की चोकमै रन भइरहेको छ। हुन चाहिँ यो 2057 सालमा स्थापना भएको हो। यसको अब फिचर्स भन्नुपर्दाखेरि चाहिँ यो स्टेबल म्यानेजमेन्ट छ यसको है। अब हाम्रो 11को क्यापेसिटी भनेको 510 जना विद्यार्थीहरू हामी पढाउन सक्छौँ। 510 जनामा साइन्समा हामी 90 जना दुईवटा सेक्सन लिन्छौँ, म्यानेजमेन्टमा 240 जना लिन्छौँ, ह्युमेनिटिजमा 90 जना र लमा 90 जना छ है। अब हाम्रो एकाडेमिक रेकर्डहरू पनि ठिकै नै छ। अब यो पेन्डेमिकको कारणले यहाँहरूले फिजिकली रूपमा यहाँ के अरे भ्रमण गर्न नसक्नु भए तापनि अब यो भर्चुअल एडु फेयर मार्फत हेरिदिनु हुन म अनुरोध गरेँ। र यहाँहरूको केही प्रश्नहरू केही छ भने फेरि म पछि यहाँ जोडिनेछु। हस् त, अहिलेलाई मैले यति नै बोलेँ सर। हस्, धन्यवाद।
Thank you Shiv सरलाई। छोटोमा अनि निकै सारगर्भित हिसाबले आफूले चाहिँ शिक्षा, समग्र शिक्षाको बारेमा सँगसँगै आफ्नो कलेजको बारेमा पनि यहाँले बताइसक्नु भएको छ। पक्कै पनि यहाँले जोड्न खोज्नु भएको कुरा असाध्यै इम्पोर्टेन्ट पनि छ। अबको शिक्षा खालि हामीले जागिरे मानसिकता मात्रै बोक्ने विद्यार्थीहरूलाई र त्यो खालको लेभलको कल्चर, त्यो लेभलको एजुकेसन हामीले सिकायौँ भने पक्कै पनि हामीलाई पनि कहीँ न कहीँ एक खालको हामीलाई यो अपराध बोध हुनसक्छ। किनकि this is 21st century हामी भनिरहेका छौँ। यो समय भनेको क्रिएटिभिटीको समय हो, इनोभेसनको समय हो। रिस्क लिन सिकाउने पनि हाम्रो चाहिँ दायित्वभित्र पर्छ र पक्कै पनि नेपालमा अझ बढी अन्टरप्रिनरसिपको खाँचो पनि छ। त्यो हिसाबले पनि जागिर खोज्ने होइन, जागिर दिन सक्ने, र यदि जागिर साँच्चीकै जागिरै खानुपर्ने हो भने पनि जागिरले उसलाई खोज्ने, न कि उसले जागिर खोज्दै हिँड्नु पर्यो। त्यो लेभलको विद्यार्थी हामीले उत्पादन गर्न सकौँ। यहाँलाई विशेष धन्यवाद पनि छ। र मैले अब फेरि वक्तालाई नै, अर्को वक्तालाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु र हामीसँग हुनुहुन्छ अनिल कासपाल सर। उहाँ भक्तपुर हिसानका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ सकेसम्म छोटोमा आफ्नो प्रस्तुतिलाई राखिदिनु हुनेछ। त्यस पछाडि हामी फेरि अर्को वक्तासँग आउनेछौँ। हामीसँग सिए अनुरागजी हुनुहुन्छ, उहाँसँग पनि हामी आउनेछौँ। र मैले अहिले अनिल सरलाई आफ्ना कुराहरू राख्नका लागि अनुरोध गर्दछु। प्लिज।
धन्यवाद आरबी सर।
सम्पूर्ण उपस्थित प्रिन्सिपल सरहरू र यहाँ अहिले यो जुममा र अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा सादर नमस्कार छ। म शिव अधिकारी सरकै कुरालाई जोडेर म अगाडि बढ्न चाहन्छु र मैले सरले भन्नुभए जस्तै विद्यार्थीहरू, सबै विद्यार्थीहरू आफूमा ऊ निपुण हुन्छन् र क्षमतावान हुन्छन्। यसैको आधारमा म पनि कोही भन्दा कोही पनि कोही कमजोर हुँदैनन्, सबै सक्षम नै हुन्छन् र त्यो अनुसारले अगाडि बढ्नुपर्छ भन्ने जुन भावनालाई बोकेर मैले एउटा सानो पावर पोइन्ट प्रेजेन्टेसन गर्ने म अनुमति चाहन्छु। RB sir?
Please sir.
Screen share भइरहेछ है सर?
भइरहेछ sir, go on sir.
मैले यो खरायो र कछुवाको बारेमा तयार गरिएको एउटा यो पिपिटी म प्रेजेन्ट गर्न चाहन्छु सम्पूर्ण हेरिरहनु भएको महानुभावहरूमा। र मैले यो किन प्रस्तुत गर्दैछु भन्दाखेरि हाम्रो समाजमा अहिले पनि अब यो एसईईको रिजल्टलाई नै मध्यनजर गर्ने हो भने पनि ए प्लस आएका विद्यार्थीहरू धेरै नै राम्रा, अब भनौँ न कोही त अब डी प्लस आएर पनि पास भएर अगाडि बढिरहेका हुन्छन्। अब यिनीहरूले चाहिँ के गर्ला भन्ने जस्तो पनि मानसिकता बोकिरहेको र यो ए प्लस ल्याउने विद्यार्थी होस् अथवा डी प्लस ल्याउने विद्यार्थीहरू हुन्, जोसुकै विद्यार्थीहरूमा आफ्नो क्षमता हुन्छ र त्यो क्षमता अनुसारले विद्यार्थी स्वयंले बुझ्न सकेको अवस्थामा, अभिभावकले बुझ्न सकेको अवस्थामा र क्षमता अनुसारले उसले यो अब कक्षा 11 मा के पढ्ने त भन्ने बारेमा उसले आफ्नो स्ट्रिम चुज गर्न सकेको अवस्थामा उसले यदि राइट स्ट्रिम चुज गर्यो, विषय चुज गर्यो र ऊ अगाडि बढ्यो भने अवश्य पनि ऊ सफलता हासिल गर्न सकिन्छ भन्ने एउटा यो जानकारी गराउनको लागि मैले यो प्रयास गरेको छु। यो खरायो र कछुवाको कथा तपाईँ हामी सबैले हामीले यो पढेकै हो, पढेर हुर्केकै हो। र यो कथा मैले चार भागमा बनाएको छु र पहिलो भागको जुन कथा छ यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको र हामीले पनि पढ्दै हुर्केका हौँ। र यो पहिलो जुन यो कथामा खरायो र कछुवाको यो जुन कथा छ, खरायोले कछुवालाई चाहिँ नि तिमी दौडिन नसक्ने, हिँड्न नसक्ने भनेर एक हिसाबले ख्यास्ने र त्यो कुरा सधैँ सुन्दा सुन्दा कछुवालाई पनि दिक्क लाग्ने र एक दिन उनीहरू को एउटा अब दौड प्रतियोगिता हुन्छ र यो प्रतियोगितामा अब दौड सुरु हुन्छ र दौड सुरु भइसकेपछि खरायोले आफ्नो ऊ जुन दौडिने क्षमता छ त्यो अनुसारले ऊ एकदमै दौडिन्छ र पछि दौडिसकेपछि यसो पछि हेर्दा कछुवा धेरै पर हुन्छ र खरायोले अब यो जाबो कछुवा अब बिस्तारै आउँदैछ, यो कछुवा यहाँ आइपुगिन्जेलसम्म म एकछिन आराम लिन्छु, म एकछिन सुत्छु भन्ने उसले विचार गर्छ र खरायो सुत्छ। सुतिसकेपछि ऊ सुतेको सुतै हुन्छ र कछुवाले आफ्नो जे क्षमता छ आफूले कुनै पनि हारको महसुस नगरिकन आफ्नो क्षमताले भ्याएसम्म निरन्तर परिश्रम गर्दै अगाडि बढ्दछ र खरायो बिउजिँदाखेरि कछुवा जुन गन्तव्य हो त्यहाँ पुगेर उसले दौड जितिसकेको हुन्छ। यो कथा हामीले पढ्दै आएको र सुन्दै आएको हो र यो कथामा हामीले पढिसकेका छौँ, हामीले सबैलाई थाहा छ। र यो कथाले चाहिँ नि "Slow and steady wins the race" भन्ने जुन एउटा मोरल छ, त्यो दिन्छ, यो एउटा ज्ञान यसले दिन्छ। जो कोही पनि यदि कमजोर भए पनि त्यो कमजोरलाई आफू कमजोर नठानिकन आफूले सकेको गर्दै अगाडि बढ्यो भने अवश्य पनि गन्तव्यमा पुग्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ भन्ने जुन एउटा ज्ञान छ, यो कथाबाट हामी प्राप्त गर्न सक्छौँ भने सँगसँगै यो कथाबाट राम्रो भइकन पनि यदि घमण्डी भयो र अल्छी भयो भने खरायोले जस्तै हार्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यो जुन मोरल छ यो कथाबाट हामीले प्राप्त गरेका छौँ, प्राप्त गर्दछौँ। र यही कथाबाट म के भन्न चाहन्छु भने अब कोही कोही विद्यार्थी भाइ बहिनीहरू अब कसैले अब A+ ल्याउनु भयो होला, कसैले अब D+ ल्याउनु भयो होला, कसैले अब C+ ल्याउनु भयो होला। जसले जे ल्याए पनि आफूलाई कमजोर ठान्नुहुन्न र आफूले सक्ने हिसाबले निरन्तर रूपमा अगाडि बढिरह्यो भने हामी अवश्य पनि गन्तव्यमा पुग्छौँ। भाइ बहिनीहरू भर्खर एसईई क्लास 10 पास गर्नुभएको छ र यो क्लास 10 पछि अब हामी 11 12 पढ्नु छ, हामी युनिभर्सिटी लेभलमा गएर जोइन गर्नु छ, एउटा गन्तव्यमा पुग्नु छ, आफ्नो भविष्यको रेखा कोर्नु छ। तसर्थ खरायोले झैँ सरी कछुवाले झैँ तपाईँहरूले पनि निरन्तर रूपमा आफ्नो लगनशीलता, आफ्नो मेहनतलाई अगाडि बढ्नुहोला भन्ने म भाइ बहिनीहरूको लागि म अनुरोध गर्दछु। र यो कथा जुन पहिलो भाग कथा सकिसकेपछि जुन कथा पहिलो भागमा खरायो हार्छ र खरायो हारिसकेपछि अब मैले किन हारेँ त, अब कछुवालाई मैले किन जित्न सकिनँ, म किन हारेँ भन्ने बारेमा खरायोले बेलुका ऊ राति सुत्दाखेरि चिन्तन गर्छ र आफ्नो कमी कमजोरी, म ओभर कन्फिडेन्ट भएँ, मैले अल्छी गरेँ, मैले केयरलेस गरेँ भन्ने जुन उसले महसुस गरेर दोस्रो पटक फेरि खरायोले कछुवालाई गएर फेरि पनि हामी अब दौड हाम्रो रेस गरौँ न भनेर खरायोले कछुवालाई भन्छ र दोस्रो पटक दौड फेरि हुन्छ र दोस्रो पटक दौडमा खरायोले कछुवालाई धेरै पछाडि पारेर सो स्थानमा उसले जित हासिल गर्दछ। र यो दोस्रो कथाबाट एउटा के हामी मोरल एजुकेसन लिन सक्छौँ भने यदि राम्रा विद्यार्थी भाइ बहिनीहरू अथवा राम्रा मान्छेहरूले, गर्न सक्ने व्यक्तिहरूले यदि अल्छी नगर्ने हो भने, घमण्ड नगर्ने हो भने जहिले पनि राम्रा विद्यार्थीहरू सधैँ अगाडि नै हुन्छन्। कमजोर विद्यार्थीहरूले राम्रो गरेर अगाडि बढिरहँदा उहाँहरू पनि राम्रो हुँदै अगाडि बढ्दा पनि राम्रा विद्यार्थीहरू चाहिँ नि झन् राम्रा हुन्छन्। तसर्थ कमजोरले पनि पहिलो कथामा जस्तो उसले होपलेस हुनु भएन, आफ्नो लगनशीलतालाई अगाडि बढाउनु पर्यो र यसै गरी राम्राले पनि घमण्डी नभइकन, अल्छी नभइकन अगाडि बढिरह्यो भने सधैँ अगाडि नै हुन्छ, जित हासिल गरिरहन्छ भन्ने कुरो यो दोस्रो भागको कथाले विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा ज्ञान दिने प्रयास गरेको छ। भने तेस्रो भागमा फेरि यो कथा तपाईँको सकिँदैन र फेरि अब कछुवालाई पिर पर्छ र कछुवाले सोध्छ, मलाई अब खरायोले फेरि मलाई गिज्याउने छ, म यो दौडिन नसक्ने, हिँड्न नसक्ने भनेर फेरि गिज्याउने छ, मैले तिमीलाई हराएँ भनेर गिज्याउने छ। तसर्थ फेरि म प्रतियोगिता, म फेरि प्रतिस्पर्धा गर्न चाहन्छु खरायोसँग भनेर उसले आफ्नो एउटा योजना बनाउँछ। योजना बनाएर फेरि खरायोकोमा जान्छ र कछुवाले खरायोलाई फेरि दौड गर्ने तर अर्कै रुटमा दौड गर्ने उसले योजना बनाउँछ र भन्छ र खरायोले पनि स्वीकार्छ र खरायोले सोध्छ अब म त हार्दिनँ, किनकि मेरो कमी कमजोरीहरू मैले सबै पहिलो हारबाटै मैले ज्ञान हासिल गरेको छु, तसर्थ अब म हार्दिनँ र ठिक छ, तिमीले जहाँ भन्छौ म त्यहीँ दौड प्रतियोगितामा भाग लिन्छु भनेर खरायोले स्वीकार्छ र दौड सुरु हुन्छ। र त्यसपछि खरायो आफ्नो जुन स्पिड छ, आफूले जुन दौडिन सक्ने क्षमता छ त्यो अनुसारले कछुवालाई धेरै पछि पारेर दौडिन्छ। तर जुन गन्तव्यमा पुग्नुपर्ने हो, अन्तिम बिन्दुमा पुग्नुपर्ने हो, त्योभन्दा केही दूरी अगाडि मात्रै एउटा ठुलो खोला हुन्छ र त्यो खोला देखिसकेपछि हामीलाई थाहा छ खरायो पौडिन सक्दैन, पानीमा पौडिन सक्दैन, पानीमा जान सक्दैन। तसर्थ खरायो टुवा परेर बस्छ। तर कछुवा आफ्नो शक्तिले भ्याएसम्म बिस्तारै आउँछ। आइसकेपछि हामीलाई थाहा छ कछुवा पानीमा तैरिन सक्छ, पानीमा पौडिन सक्छ। अनि यो पटक कछुवा पानीमा तैरिएर, खोला तैरिएर जान्छ र फेरि यो तेस्रो कथामा कछुवाले जित हासिल गर्छ। तसर्थ यो तेस्रो कथाबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि सबै प्राणी, सबै जगत, सबै वनस्पति जे जति छन् यो सृष्टिमा, यो पृथ्वीमा, सबैको आफ्नो महत्त्व छ र आफ्नो क्षमता बोकेको छ। तसर्थ कसैले कसैलाई हामीले हेय गर्नु हुँदैन। कसैलाई एकदमै पहलवान, एकदमै राम्रो र कसैलाई कमजोर भन्ने हामीले सोच्नु हुँदैन। जोसुकैसँग पनि आफ्नो एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई पहिचान गर्न सक्यो र त्यो क्षमता आफ्नो पहिचान अनुसारले अगाडि बढ्न सक्यो भने पक्कै पनि आफू अरूभन्दा राम्रो भएर यो धरतीमा सेवा गर्दै आफू हुर्कँदै बाँच्न सकिन्छ भन्ने कुरो यो तेस्रो कथाबाट प्रस्तुत गर्दछ जस्तो लाग्छ मलाई। र यसमा यो कथामा जसरी खरायो जमिनमा दौडिन सक्छ, ऊ पानीमा ऊ तैरिन सक्दैन अथवा पानीमा ऊ स्विमिङ गर्न सक्दैन। कछुवा जमिनमा ऊ दौडिन नसक्ला, हिँड्न नसक्ला, तर पानीमा ऊ तैरिने पौडिने धेरै क्षमता हुन्छ। त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू चाहे D+ ल्याउनुहोस्, चाहे C+ ल्याउनुहोस्, चाहे A+ ल्याउनुहोस्, चाहे तपाईँ 4मा 4 GPA ल्याउनुहोस्, तपाईँहरू सबैमा आफ्नो क्षमता छ। आफ्नो क्षमतालाई तपाईँ पहिचान गर्नुहोस्। तपाईँ कुन बाटो लाग्दाखेरि, तपाईँले अब कक्षा 11 मा कुन विषय लिएर अध्ययन गर्दाखेरि तपाईँको क्षमता त्यो कुरा पहिचान गर्नुहोस्। हो, आमा बुवाले आफ्नो छोराछोरीलाई, एउटा आमाले 9 महिनासम्म गर्भमा राखेर हुर्काएर बढाएर बुवा आमाले आज यो स्थानसम्म ल्याइपुर्याउनु भएको छ र प्रत्येक बुवा आमाले आफ्नो छोराछोरीको सपना देखिरहेको हुन्छ, मेरो छोरा मेरो छोरी आज यो बने हुन्थ्यो, भोलि यो बने हुन्थ्यो, त्यो बाटो लागे हुन्थ्यो भन्ने पक्कै पनि उहाँहरूले सपना देख्नु भएको हुन्छ। तर त्यो सपना तपाईँको क्षमतासँग मिल्छ कि मिल्दैन? तपाईँको क्षमता के छ? तपाईँको क्षमता तपाईँलाई थाहा छ, तपाईँको रुचि तपाईँलाई थाहा छ। अहिलेको संसारमा अघि नै शिव सरले पनि भन्नुभयो, हाम्रो पालामा फर्स्ट डिभिजन आयो कि साइन्स नै पढ्नुपर्छ भन्ने मान्यता थियो। मैले 2045 सालमा 44 सालमा एसएलसी दिँदा पनि मैले सुनेको थिएँ, अब त्यो बेलामा भनौँ न छोरा बिग्रे कमर्स, छोरी बिग्रे नर्स भनेर पनि भन्ने मैले सुनेको थिएँ, त्यस्तो सुनेको थिएँ। तर हामीलाई थाहा छ यो संसारमा सबै क्षेत्र त्यत्तिकै महत्त्वपूर्ण छ। जुनसुकै क्षेत्रमा लागे पनि राम्रो गर्न सकेको अवस्थामा त्यो क्षेत्रको महत्त्व सबैलाई छ र सबैलाई आवश्यक छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, अहिलेको 21औँ शताब्दीमा त झन् हामी जुनसुकै क्षेत्रमा तपाईँलाई जे इच्छा छ त्यो इच्छामा अगाडि बढेर तपाईँले सफलता हासिल गर्न सक्नुभयो भने तपाईँ आफू पनि बाँच्नुहुन्छ र तपाईँले तपाईँको घर, समाज, राष्ट्र र विश्वलाई नै ठुलो योगदान पुर्याउनुहुन्छ। तसर्थ आफ्नो क्षमता अनुसारले अगाडि बढ्नुहोला। तपाईँको क्षमता तपाईँको शिक्षक, तपाईँ विद्यालयमा पढ्नुभएको तपाईँको स्कुलको शिक्षकहरूले, तपाईँको प्रिन्सिपलले चिनेको छ, उहाँहरूसँग पनि सल्लाह गर्दा हुन्छ र त्यो अनुसारले तपाईँ अब 11 कक्षामा के विषय लिएर पढ्ने त भन्ने कुरामा तपाईँ अझ पनि तपाईँ क्लियर हुनुहुन्न भने तपाईँको टिचरहरूसँग सहकार्य गर्नुहोस्, तपाईँको आमा बुवाको इच्छा बुझ्नुहोस् र त्यो अनुसारले अगाडि बढ्नुहोस् भन्ने म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। र यो कथाको अन्तिममा अझ एउटा सानो कथा म तपाईँलाई यो प्रस्तुत गर्न चाहन्छु। र यो तेस्रो कथापछि अनि खरायोले कछुवालाई, ओहो कछुवा, मैले तिमीलाई त धेरै नै मैले अपहेलना गरेको रहेछु, मैले तिमीलाई एकदमै मैले हेरेको दृष्टिकोणले हेरेको रहेछु, तिम्रो क्षमता मैले पहिचान गर्न सकिनँ, अब हामी फेरि रेस गरौँ, हामी फेरि दौड गरौँ भनेर दुवैजनाले फेरि दौड गर्छ र सोही स्थानमा दौड गर्छ। र त्यो स्थानमा दौड गर्दाखेरि अब जमिनमा खरायोले कछुवालाई बोक्छ र जमिनमा खरायोले कछुवालाई बोकेर दौडन्छ र कम समयमा खरायोले दौडिनको लागि अथवा जमिनको दूरी पुरा गर्नको लागि सहयोग गर्छ भने पानीमा कछुवाले खरायोलाई बोक्छ र पानीबाट पनि तैरिएर दुवैजना कम समयमा पहिलोभन्दा सहजताका साथ दूरी कायम गर्दछ र दुवैजना खरायो र कछुवाले जित हासिल गर्दछ। र यो जब सबैले एकैचोटि जित हासिल गर्दछ त्यसको सन्तुष्टि र मजा नै बेग्लै हुन्छ। यो चौथो कथाबाट के एउटा सन्देश दिन खोज्दछ भन्दाखेरि हामीले मिलेर यदि अगाडि बढ्न सकेको खण्डमा संसारमा सबैसँग क्षमता हुन्छ, अहिले अब हाम्रो 10 कक्षा पढेका हाम्रा एसईई दिएर बस्नुभएका, पास हुनुभएका विद्यार्थी भाइ बहिनीहरूमा पनि सम्पूर्णसँग सम्पूर्ण क्षमता छ र हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो क्षमता अनुसारले 11 कक्षाको विषय रोजेर अगाडि बढेर हामी आफ्नो क्षमताका कामहरू, पढाइहरू हामीले गर्दै जान सक्यौँ भने यो देश, यो विश्व अझ सुन्दर हुन्छ, सहजसँग अगाडि बढ्न सक्छ भन्ने जुन यो अन्तिम जुन यो टिम वर्कमा काम गर्दाखेरिको मजा र सन्तुष्टि बेग्लै हुन्छ भन्ने यो सन्देश दिन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू साथीभाइहरूको लय लयमा अहिले यो टिनेजमा आमा बुवाले भन्दा, टिचरहरूले भन्दा पनि साथीले भनेको कुराहरूमा, मेरो साथीले त यो पढ्छु भन्यो, म पनि यही पढ्छु, मलाई त फलानाले यो पढ भन्यो, म यही पढ्छु भन्ने हिसाबले यो दौडिरहेको हुन्छ। विद्यार्थीहरू 11-12 कक्षा पढ्ने 15-16 वर्षका विद्यार्थी भाइ बहिनीहरू यो लहरा जाने बिरुवाहरू जस्तै, क्लाइम्बर्सहरू जस्तै, जसलाई जे भेट्यो त्यसलाई समात्यो र अगाडि बढ्यो। र भोलि हामी बढेको हाम्रो गन्तव्य यदि रङ पर्यो भने त्यसमा जसरी खरायो दौडिँदाखेरि खोला आइसकेपछि ऊ टुवा परेर बस्नु पर्यो, त्यसै गरी आफ्नो क्षमता अनुसार र इच्छा अनुसारको विषय छनौट भएन भने भोलि हामी भविष्यमा पछुताउनु पर्ने हुन्छ। तसर्थ तपाईँले राइट तपाईँले विषय छान्नुहोला, अगाडि बढ्नुहोला भन्ने म सादर अनुरोध गर्दछु। र यही सिलसिलामा अब विषयवस्तुको बारेमा शिव सरले पनि भनिसक्नु भएको छ। अहिले नयाँ पाठ्यक्रम अनुसारको जुन विषयवस्तुहरू छन् त्यो इन्टरनेटमा पनि तपाईँहरूले चाहिँ नि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा पनि तपाईँ अहिलेको पाठ्यक्रम तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोला कुन कुन विषय आफ्नो इच्छा लागेका विषयहरू के के छन्। अब अहिले समय नत्र भने मैले त्यो पनि एउटा पावर पोइन्ट बनाएको थिएँ, त्यो म प्रेजेन्ट तपाईँ स्वयं तपाईँ वेबसाइटमा गएर अहिलेको पाठ्यक्रम तपाईँले अध्ययन गर्नुहोला र नबुझेको खण्डमा तपाईँको शिक्षक र हामीहरूलाई तपाईँ यही अहिले जुन हाम्रो भर्चुअल एडुफेयर भइरहेको छ र यो अनलाइन जुन हाम्रो वेबिनार छ यसमा तपाईँले भोलि पर्सि पनि हाम्रा वक्ता सरहरूसँग म्यामसँग तपाईँले राख्न सक्नुहुनेछ। र म एउटा भक्तपुर हिसानको एउटा म अध्यक्ष पनि भएको नाताले म केही भक्तपुरको बारेमा पनि मैले भन्नुपर्ने मेरो दायित्व हुन आउँछ। र भक्तपुर तपाईँहरूलाई थाहै छ, चाहे पहिलाको एसएलसीको बेलामा होस् अथवा अहिले एसईको बेलामा होस्, भक्तपुर नेपालकै सानो जिल्ला भइकन पनि शिक्षा क्षेत्रमा एउटा राम्रो स्थान ओगट्न सफल भएको छ र एसएलसीमा पनि पटक पटक बोर्ड साथसाथै अहिले एसईमा पनि राम्रो रिजल्टहरू ल्याइरहेका छन् र भक्तपुरमा विभिन्न खालका शिक्षालयहरू छन्। तपाईँले रोजी रोजी अहिले कक्षा 11 र 12 को लागि पनि तपाईँले आफूले रोजेर तपाईँले के पढ्न चाहनुहुन्छ त्यो विषय भक्तपुरमा सम्पूर्ण विषयहरू, चाहे त्यो साइन्स होस्, चाहे ल होस्, चाहे म्यानेजमेन्ट होस्, चाहे ह्युमेनिटिज होस्, चाहे एजुकेसन होस्, कुनै पनि तपाईँ विषय र कलेज छानी छानी तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। र अहिले हाम्रो जुन अब एडुफेयर, भर्चुअल एडुफेयर गरिरहेको छ हाम्रो नेपाल अधिराज्यभरिका जुन कलेजहरू अहिले हामी लगभग लगभग 20वटा कलेजहरूको यहाँ सहभागिता छ भने सो बाहेक पनि नेपाल अधिराज्यभरि हाम्रो हिसान अन्तर्गत रहेका कलेजहरू तपाईँहरूले यो यस्तो यो कोभिड-19ले दुःख दिएको अवस्थामा तपाईँ घरबाट निस्कन नहुने अवस्थामा पनि तपाईँ घरमा बसेर तपाईँले भर्चुअल टुर तपाईँले गरेर तपाईँ कलेजको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो गर्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु भने म मोडर्न कलेज, मोडर्न स्कुलको प्रिन्सिपल र एउटा फाउन्डरको हिसाबले पनि मेरो कलेजको यो मोडर्न कलेजको बारेमा भन्नुपर्दा यो हामीले 2050 सालमा स्थापना गरेको र अहिले हामी 27 वर्षमा हामी रनिङ छौँ र यसमा अब हामीले लगभग 2500 जना विद्यार्थीहरू अध्ययनरत छन् प्ले ग्रुप मन्टेसोरीदेखि ब्याचलर्स लेभलसम्म। र हामीले 11 र 12 कक्षामा 2065 सालमा हामीले 11-12 कक्षा सुरु गऱ्यौँ र म्यानेजमेन्ट भक्तपुरमै फर्स्ट टाइम हामीले म्यानेजमेन्टको एउटा स्पेसलाइज कलेजको रूपमा हामी अगाडि बढ्यौँ। र भने अब विगत 4 वर्षदेखि हामीले अहिले ल पनि काठमाडौँ स्कुल अफ ल जुन दधिकोटमा छ, प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरले सञ्चालन गर्नुभएको र हाम्रो प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरको उहाँकै साथ र सहयोगमा र काठमाडौँ स्कुल अफ लको प्रोफेसरहरूको टिमले हामीले ल पनि विगत 4 वर्षदेखि सञ्चालन गरिरहेका छौँ। तपाईँ मोडर्नको बारेमा यदि जान्न चाहनुहुन्छ भने तपाईँ अहिले यो भर्चुअल जुन हाम्रो एडिफेयर भइरहेको छ र मोडर्नको तपाईँ पेजमा गएर तपाईँ भर्चुअल टुर गरेर र त्यहाँभित्रका सम्पूर्ण इन्फर्मेसनहरू, मोडर्न के हो, कसो हो, अचिभमेन्टहरू के के छन्, यी बारेमा तपाईँले राम्रोसँग जानकारी हासिल गर्न सक्नुहुन्छ। र म फाउन्डर प्रिन्सिपलको हिसाबले म मोडर्न स्कुल कलेजको लागि चाहिँ नि मेरा विद्यार्थीहरू एउटा असल हुनुपर्छ, संस्कारित हुनुपर्छ र आफ्नो क्षमता अनुसारले प्रगति गर्दै जानुपर्छ र सो अनुसारको गर्ने दायित्व विद्यार्थीको हो भने गराउने दायित्व हाम्रो हो र त्यो एउटा भिजन र मिसन लिएर हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जे होस् यो 27औँ वर्ष पार गर्दाखेरि र 65 सालदेखि +2 सञ्चालन गरेर यहाँसम्म आइपुग्दाखेरि पनि हामीले नेपाल अधिराज्यभरिकै एउटा हाम्रो कान्तिपुर साप्ताहिकले जुन एउटा इभ्यालुएसन गरेर नेपालको टप 10 कलेजहरू भनेर निकाल्ने उसमा हामी पर्न सफल भएका छौँ। र सोही अनुसारले हामीले क्वालिटी र हरेक कुरालाई चाहिँ नि हामीले फोकस गरेर विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमताहरूलाई पनि हामीले प्रस्फुटन गराउँदै विभिन्न एक्स्ट्रा एक्टिभिटिज गर्दै र अहिलेको उसमा अघि नै शिव सरले भन्नुभयो जस्तै यो सर्टिफिकेट मात्रै लिएर हुँदैन, अहिले विद्यार्थीहरू बाँच्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने र आफैले ह्यान्डल गरेर भोलि अगाडि बढ्न सक्ने विद्यार्थीहरू उत्पादन गर्नु जरुरी छ। र त्यही अनुसार हामी निजी विद्यालयहरू विशेष गरेर त्यसमा लागिरहेका छौँ। र अहिले त हामी प्राय प्रोजेक्ट बेसमै हामी पढाउने गर्छौँ, चाहे 11-12मा पनि त्यही हिसाबले प्रोजेक्ट हरेक हामीले विषयमा प्रोजेक्ट नगराएका हाम्रा लगभग पाठहरू छैनन्। बच्चाहरूले प्र्याक्टिकल्ली त्यो भोलि कसरी त्यो पाठहरू व्यवहारमा गएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट हुन्छ भन्ने बारेमा र विद्यार्थीहरूले कसरी प्रेजेन्ट गर्न सक्छन् र गर्नुपर्छ भन्ने बारेमा प्रेजेन्टेसन गराएर हामी अगाडि बढेका छौँ। म यति नै भन्न चाहन्छु, सम्पूर्ण एसईई दिएर पास हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै बधाई, आमा बुवाहरूलाई पनि धेरै धेरै बधाई। र तपाईँहरूले एउटा तपाईँको जीवनको अहिले पहिलो लाइफमा पहिलो होला तपाईँले यो अब एउटा बाटो छानेर अगाडि बढ्नुपर्ने जुन बेला हो, तपाईँको अब भविष्यमा कतातिर लाग्ने, कुन तपाईँ दिशातिर लाग्ने भन्ने बारेमा जुन तपाईँले सेलेक्सन गर्नुपर्ने, जुन विषय सेलेक्सन गर्नुपर्ने बेला छ, त्यसमा चाहिँ नि मैले अघि नै भने तपाईँको क्षमता अनुसारले सेलेक्सन गरेर अगाडि बढ्नु होला। तपाईँको सफल जीवनको कामना गर्दछु। धन्यवाद।
Thank you. Anil सरले निकै राम्रोसँग न्यारेट गरेर वास्तवमा एउटै कथालाई एनलार्ज गर्दै गर्दै सम्पूर्ण जीवन बुझ्ने लेभलबाट चाहिँ उहाँले प्रस्तुत गरिसक्नु भएको छ। खुसी लाग्यो अनिल सर, निकै राम्रो। अहिलेको यो जमाना स्पेसली अझ यो काउन्सिलिङमा चाहिँ स्टोरी टेलिङ चाहिँ धेरै इफेक्टिभ पनि हुन्छ। वास्तवमा यो ढङ्गले चाहिँ यहाँले प्रस्तुत गरिदिनु भएको छ, यहाँलाई विशेष धन्यवाद छ। समग्रमा भक्तपुर हिसानको तर्फबाट पनि, आफ्नो कलेजको तर्फबाट पनि केही कुराहरू यहाँले राख्नु भएको छ, यहाँलाई विशेष धन्यवाद छ। र सँगसँगै जसरी यहाँले भनिराख्नु भएको छ, कुनै पनि वास्तवमा असक्षम भन्ने हुँदैन, कुनै पनि व्यक्ति आफैमा चाहिँ कमजोर हुँदैन, उसको खास समयमा खास खालको क्षमता उसले प्रदर्शन गर्न सक्छ। त्यस कारणले चाहिँ खालि त्यो हामीले सही समय र क्षमता प्रदर्शन गर्ने सही ठाउँहरू चाहिँ हामीले पहिचान गर्नुपर्छ जीवनमा। त्यसो हुँदाखेरि जो कोही पनि सक्सेसफुल्ली अगाडि बढ्न सक्छ भनेर बडो राम्रोसँग चाहिँ यहाँले न्यारेट गर्नुभएको छ, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यसै सन्दर्भमा हामीसँग अब तेस्रो र अन्तिम वक्ता पनि हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ अनुराग वाग्लेजी हुनुहुन्छ। उहाँ निकै यङ, एनर्जेटिक र उहाँको कलेजको टिम पनि त्यो लेभलको चाहिँ छ। पक्कै पनि अहिलेको जेनेरेसनलाई अलिकति उहाँको विशेष गरी चार्टर एकाउन्टेन्सी र त्यसको चाहिँ सम्भावना सँगसँगै ओभरअल एजुकेसन र आफ्नो पनि कलेजको बारेमा र अन्य शिक्षाको बारेमा पनि उहाँले समग्रमा केही कुराहरू राख्नुहुनेछ। मैले ढिला नगरिकन अब चार्टर एकाउन्टेन्ट अनुराग वाग्ले, जो ब्रिज वाटर इन्टरनेसनल कलेजको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्छु समयका लागि। Thank you.
Thank you RB sir. आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी प्लस हाम्रा अभिभावकज्यूहरू र हाम्रो हिसानको नेतृत्व गर्दै भक्तपुर हिसान, काठमाडौँ हिसानको तर्फबाट नेतृत्व गर्नुभएका सरहरूलाई पनि म अनुराग वाग्ले र ब्रिज वाटर इन्टरनेसनल कलेजको तर्फबाट फेरि पनि नमस्कार। र अहिलेको यो सन्दर्भमा सायद लास्ट इयर भएको भए हामी अहिले यसरी स्टुडेन्टलाई काउन्सिल छुट्टै ढङ्गले गरिरहेको हुन्थ्यौँ, एउटा छुट्टै तरिकाले गरिरहेको हुन्थ्यौँ। स्टुडेन्टहरूको आम्ने सामने बसेर स्टुडेन्टहरूलाई तिमीहरूले यसरी चुज गर्नुपर्छ है, यसरी पढ्नुपर्छ है भनेर सिकाइरहेको हुन्थ्यौँ। तर आज हामी एकदमै फरक सर्कमस्टान्सेसमा छौँ। तैपनि हामी प्राइभेट कलेजेस, प्राइभेट स्कुलहरूले जुन इफोर्ट लगाएर र हिसानबाट जुन इफोर्टको साथ आज यो भर्चुअल एजुकेसन फेयर भएको छ, मलाई लाग्छ झन् लास्ट इयरको भन्दा सजिलो भएको जस्तो फिल भइरहेछ मलाई स्टुडेन्टहरूलाई। किनकि लास्ट इयर जसरी एकदम दौडधुप गएर कलेजहरू भिजिट गर, प्रिमाइसेस हेर, फेरि प्रिमाइसेस गरिसकेपछि एकैचोटिमा एकै दिनमा धेरै कलेजेस भिजिट गर्न पनि सकिन्न, फेरि कुनै सरले के भन्नुहुन्छ, कुनै सरले के भन्नुहुन्छ, कन्फ्युजन नै कन्फ्युजन भइरहेको थियो। तर जुन अहिले एजुकेसन फेयरबाट हामीले जसरी कलेजेसहरूमा गएर आफ्नो एकदम निष्पक्ष ढङ्गले कलेजेसहरूको प्रिमाइसेस, इन्फ्रास्ट्रक्चर्स, त्यहाँको टिचर्सहरूको, त्यहाँको अरू फेसिलिटिजहरू जे जे छ, यो सबै चिजलाई निहालेर आफैले डिसिजन लिन सक्छौँ। र यसको लागि फेरि पनि हिसानको यो इफोर्टलाई हाम्रो तर्फबाट फेरि पनि एकदमै हामीले thank you भन्नुपर्छ। र स्टुडेन्टहरूको जुन यो अहिलेको करियर काउन्सिलिङको कुरा छ, मलाई शिव सर र अनिल सरले दुवैजनाले भन्नुभएको कुरा एकदम मन पर्यो। अझ अनिल सरले जुन क्यापेबिलिटीको कुरा गर्नुभयो, म त्यही चिजलाई अहिले एकदमै राम्रोसँग जोड्न चाहन्छु, अझै फर्दर जोड्न चाहन्छु। मलाई लाग्ने के हो भने स्टुडेन्टहरूलाई, किनभने हामी पनि यो जुन क्षणमा अहिले एसईका विद्यार्थीहरू छन् त्यो क्षणबाट गुज्रेको धेरै पनि भएको छैन, एकदमै धेरै पनि भएको छैन कि यादै नआओस्, सबै छर्लङ्ग छ। हामी पनि त्यो बेलामा यसरी नै कहाँ पढ्ने होला, के पढ्ने होला, ठ्याक्कै अघि आरबी सरले पनि शिव सरले पनि जोडेको जस्तै प्यारेन्ट्सको एकदम पियर प्रेसर, गार्जेन्सहरूको पियर प्रेसर, रिलेटिभ्सहरूको पियर प्रेसर र सबैभन्दा ठुलो प्रेसर त मेरो बेस्ट फ्रेन्ड कहाँ गयो भन्ने पियर प्रेसर या मेरो साथीहरूको ग्रुप कहाँ गयो भन्ने पियर प्रेसर। यो सबै चिज पियर प्रेसर हेर्दा हेर्दै पनि कसरी कहाँ कसरी बेस्ट तरिकाले इनरोल हुने र आफ्नो करियरलाई कसरी बेस्ट बनाउने भन्ने कुरा एकदमै च्यालेन्जिङ छ। र मैले धेरै इक्जाम्पल्सहरू पनि देखेको छु जहाँ मेरा आफ्नै साथीहरू जसले चाहिँ एकदम हताशमा डिसिजन गर्दा, एकदमै इमेच्योरली डिसिजन गर्दा पछि गएर आजको डेटमा पनि उहाँहरू धेरै पछाडि हुनुहुन्छ। र आज हामीले जे चुज गर्छौँ त्यो फ्युचरको लागि हो, यति कुरा त हामी ढुक्क हुनुपर्छ। किनकि अब यो बेला भनेको हामी जब स्कुल जान्छौँ, स्कुल जाने बेलामा हामीले कुन ड्रेस लाउने भन्ने कुरा पनि हामीले खासै चाहिँ हामीले चुज गर्न पाएनौँ, कुन सब्जेक्ट पढ्ने भन्ने कुरा पनि चुज गर्न पाएनौँ, घर जाँदा कुन के खाजा खाने भन्ने कुरा पनि हामीले चुज गर्न पाएनौँ। प्रोभाब्ली टिल this date हामीले धेरै कम चिजहरूमा हामीले आफ्नो डिसिजन मेकिङ लगाएको छौँ। त्यही भएर मलाई के डर लाग्छ भने फेरि पनि यो डिसिजन मेकिङको कच्चा जुन हाम्रो अहिलेसम्मको इनएक्सपिरियन्स छ, यो चिजले गर्दाखेरि कतै हामी फेरि पनि डिसिजन मेकिङ गर्न अलिकति चुक्छौँ कि। त्यही भएर यो चिजलाई हाम्रो सरहरूले, शिव सर, अनिल सरले एकदम राम्रोसँग भनिसक्नु भएको छ र मैले फर्दर थप्नु पर्दा म के भन्छु भने केही स्टेप्स छ, केही कुरालाई ध्यान दिनुपर्छ सब्जेक्ट्सहरू चुज गर्नुभन्दा अगाडि। सबैभन्दा पहिला एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने म पनि अनिल सरले भनेको कुरामा एकदमै सहमत छु, क्यापेबिलिटी। किनकि तपाईँ जहाँ जानुहोस्, जुन कलेजमा जानुहोस्, पछि 11-12 पढिसकेपछि जुन स्ट्रिम म्यानेजमेन्ट चुज गर्नुहोस्, सिए चुज गर्नुहोस्, डक्टर बन्नुहोस्, तर तपाईँको क्यापेबिलिटीले डिटरमाइन गर्छ। किनकि तपाईँ माछा हो भने हामी तपाईँलाई उडाउन सक्दैनौँ, तपाईँहरू चरा हो भने हामी तपाईँलाई चाहिँ तैराउन सक्दैनौँ। एकदमै सिम्पल कुरा हो। त्यही भएर सबैभन्दा पहिला तपाईँहरूले आफ्नो क्यापेबिलिटी बुझ्ने हो, आफ्नो क्षमता बुझ्ने हो। जस्तै मैले सिएको इक्जाम्पल दिँदाखेरि पनि म बिचबिचमा सिएमा किन जोड्न चाहन्छु भने आफ्नो फिल्ड भएको कारणले गर्दा मलाई सजिलो पनि हुन्छ। म के भन्न चाहन्छु भने बजारमा मान्छेहरूको के छ, एकदमै गाह्रो कोर्स रे भन्ने छ। होइन, यो गाह्रो कोर्सै होइन। किनकि म आफूलाई पनि रेट गर्दा आज I rate myself as a below average student. त्यही भएर ती जति पनि बिलो एभरेज स्टुडेन्ट छन् जसको धेरै मार्क्स नआएको होला एसईमा, तपाईँहरूले के बुझ्नुपर्छ भने यो गाह्रो कोर्स होइन, यो मेहनत गर्नुपर्ने कोर्स हो। त्यही भएर सबभन्दा पहिलो आफूले आफूलाई क्यापेबिलिटी बुझ्नु पर्यो। म डक्टर बन्न एकदम इच्छा छ अरे मलाई, तर के इन्ट्रेस्ट र मेरो क्यापेबिलिटी म्याच गर्छ त? किनकि इन्ट्रेस्ट हुँदैमा पनि हुँदैन। यदि तपाईँसँग एकदम इन्ट्रेस्ट छ तर क्यापेबिलिटी छैन भने त्यो तपाईँको फ्यान्टासी हो। म सुपरम्यान बन्छु भनेर त सकिँदैन नि।
है। त्यो भएर फ्यान्टासी, ड्रिम र रियालिटीलाई छुट्याउन जरुरी छ आजको जमानामा। त्यो भएर ड्रिम गरौँ, सपना देखौँ, सपना क्यापेबिलिटीसँग जोडिएको हुन्छ, तर फ्यान्टासी नदेखौँ। कुनै फ्यान्टासाइज गरेर आफूले आफूलाई एउटा फ्यान्टासी दुनियाँमा आफू घुम्न गयो भने हामीले कहिले पनि सक्सेस पाउन सक्दैनौँ। त्यही भएर capability is very very important. म कति पढ्न सक्छु र क्यापेबिलिटी जज गर्दा कहिलेकाहीँ आफ्नो इन्ट्रेस्ट मात्र नभएर आफ्नो ब्याकग्राउन्ड र अलिकति जस्तो जे भए पनि आफ्नो भोलि गएर आफ्नो जुन टार्गेट छ, जुन आफूले अचिभ गर्छु भनेको ड्रिम छ, त्यसलाई चाहिँ लिङ्क हुने गरेर आफ्नो क्यापेबिलिटी डिटरमाइन गर्नु पर्यो। म स्लो छु, म फास्ट छु, म के छु, म साइन्सको लागि छु, म कमर्सको लागि छु, म ह्युम्यानिटिजको लागि बनेको हो, यो सबै चिज आफूले डिटरमाइन गर्ने हो। किनकि म पनि आफूले आफूलाई आज सम्झिँदा जब मैले एसएलसी पास गरेको थिएँ, I was a very good speaker, त्यही भएर मलाई मेरो बुवाले त मास कम्युनिकेसन पढ भनेर धेरै नै प्रयत्न गर्नुभएको थियो। त्यस्तै मेरा रिलेटिभ्सहरूले मलाई पनि साइन्स पढ भनेर साइन्स पढ्न धेरै नै इन्करेज गर्नुभएको थियो। किनकि जहिले पनि एउटा हाम्रो मिसकन्सेप्सन के छ भने साइन्स पढ्यो भने we have a very open career. तर बुझ्नु के पर्छ भने आफ्नो क्यापेबिलिटी एन्ड आफ्नो इन्ट्रेस्ट के गर्ने हो। किनकि यदि म मेरो फिल्डमै नगइकन म जति नै राम्रो गर्छु भने पनि यदि त्यो मेरो इन्ट्रेस्टको फिल्ड होइन, मेरो क्यापेसिटीको फिल्ड होइन भने I can not do good. जसरी अघि अनिल सरले इक्जाम्पल दिनुभयो खरायो र कछुवाको, ठ्याक्कै त्यस्तै नै हो। दोस्रो कुरा के हो भने अब अहिलेसम्म क्लास 10सम्म जुन हामीले पढ्यौँ त्यो हाम्रो एउटा जेनरल एजुकेसन थियो। यहाँ कसैले केही चुज गर्ने र म यहाँ अब यो करियरमा जान्छु भन्ने थिएन, it was a general education. तर आजको दिनदेखि प्लस टूदेखि अब तिमीहरूले म भोलि गएर करियरमा के बन्ने त भन्ने हिसाबले सब्जेक्ट चुज गर्न सक्नुपर्छ। म बेसिकली तिनवटा टाइपको स्टुडेन्टको क्याटेगोरी देख्ने गर्छु। पहिलो क्याटेगोरी, काउन्सिलिङ गर्दा पनि सरले पनि भेट्नुहुन्छ, हामीले पनि भेट्छौँ, के बन्न चाहन्छौ तिमी भनेर मैले सोधेँ भने उहाँले ठ्याक्कै भन्छन्, सर म डक्टर बन्न चाहन्छु, म सिए बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु, या होइन सर म होटल म्यानेजमेन्टमा जान चाहन्छु। उहाँहरूको पहिले नै एउटा डिटरमाइन्ड लक्ष्य हुन्छ। यदि त्यस्तो छ भने तपाईँहरू जुन सब्जेक्ट चुज गरिराख्नु भएको छ आफ्नो करियरको लागि त्यही नै पढ्नुहोस्। र म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज, ल, एजुकेसन जेमा पढे पनि आफ्नो इन्ट्रेस्टले पढ्ने हो। दोस्रो क्याटेगोरीको स्टुडेन्ट हुनुहुन्छ, सर हामीलाई त थाहै छैन, probably I am not made up for science background, that's why I am going for management, त्यही भएर म म्यानेजमेन्ट या कमर्समा जाँदैछु। त्यस्तो टाइपको स्टुडेन्ट हुनुहुन्छ। उहाँहरूलाई अझै पनि आफ्नो लक्ष्य थाहा छैन, उहाँहरूलाई अझै पनि म कहाँ जान्छु भन्ने थाहा छैन, तर उहाँलाई यति चाहिँ थाहा छ कि मेरो क्यापासिटी चाहिँ यो हो है। सो क्यापासिटी जज गरेर आउनु भएको छ र क्यापासिटी जजमेन्टको हिसाबले म्यानेजमेन्ट चुज गर्नुभएको छ। उहाँहरूलाई मैले के भन्छु भने you still have 2 more years to जज कि म भोलि गएर के करियर पर्स्यु गर्ने भनेर। म एकछिनमा भन्छु म्यानेजमेन्टभित्र हामीले के गर्न सक्छौँ र साइन्सभित्र हामीले के गर्न सक्छौँ भनेर। त्यस्तै मैले लिङ्क गर्न खोजेको कुरा चाहिँ यहाँ के हो भने क्यापेबिलिटी त हुनै पर्यो, तर तपाईँले सब्जेक्ट चुज गर्दा म फ्युचरमा के बन्छु भन्ने हिसाबले चुज गर्नुपर्छ, यत्तिकै होइन। र थर्ड स्टुडेन्ट हुनुहुन्छ जसले चाहिँ होइन सर म ओपन छु, I may go anywhere, त्यही भएर म चाहिँ साइन्स चुज गरेको, त्यही भएर म साइन्स चुज गरेको, किनकि साइन्सबाट हामीलाई ओपन जता पनि। यो तिनैवटा क्याटेगोरीको स्टुडेन्ट्सहरूलाई चाहिँ मेरो भनाइ के हो भने तपाईँहरूसँग अझै 2 वर्ष छ, जो अलरेडी डिटरमाइन्ड हुनुहुन्छ उहाँहरूको लागि त it's very good, आजैदेखि नै त्यही नै पर्स्यु गर्नुहोस् जुन तपाईँले सोच्नु भएको छ। तपाईँ म्यानेजमेन्टमा जान चाहनुहुन्छ भने तपाईँको करियर के हुनसक्छ? तपाईँ सिए बन्न सक्नुहुन्छ, तपाईँ ल पढ्न सक्नुहुन्छ, त्यस्तै तपाईँ पछि गएर एसिसिए पढ्न सक्नुहुन्छ जुन युकेको कोर्स हो, युकेको चार्टर्ड एकाउन्टेन्सी हो। तपाईँ सर्टिफाइड पब्लिक अकाउन्टेन्ट बन्न सक्नुहुन्छ पछि गएर, जुन युएस, अस्ट्रेलिया, डेनमार्क, त्यस्तै क्यानाडा, धेरै देशहरूको चार्टर्ड एकाउन्टेन्ट्सको रूपमा गनिन्छ। तपाईँ यदि चाहन चाहनुहुन्छ, यदि अझै फ्युचरको अझै मेरो करियर के बन्ने त इन्ट्रेस्ट अझै छान्न चाहनुहुन्छ भने तपाईँ होटल म्यानेजमेन्टमा जान सक्नुहुन्छ। र म आफ्नै पर्सनल एक्सपिरियन्सले पनि म भन्न सक्छु आजको डेटमा it's one of the most most lucrative area. त्यस्तै तपाईँ अझै म सर म अझै डिफ्रेन्ट फिल्डमा जान चाहन्छु भन्नुहुन्छ भने तपाईँ IT सेक्टरमा जान सक्नुहुन्छ, जुनको लागि अहिले बिसिए छ, बिआइएम छ। किनकि बिसिए भनेको बेसिकली कम्प्लिटली प्रोग्रामिङ कोडिङकै एकदमै कम्प्लिट कम्प्युटरकै पार्ट भयो भने बिआइएम भनेको चाहिँ it's more a management and little bit of information technology. भोलि गएर ब्याङ्किङमा जागिर खान मन लाग्यो सर, इन्सुरेन्समा काम गर्न मन लाग्यो, म अन्टरप्रेनियर हुन चाहन्छु, इन्ट्रेस्ट आफूले चुज गर्ने हो। अन्टरप्रेनियरसिप भनेको जुन सेक्टरमा पनि हुनसक्छ, यो सेक्टरलाई चुज गर्ने काम आफ्नो हो। सर मलाई साइन्समा इन्ट्रेस्ट छ भन्नुहुन्छ भने साइन्समा तपाईँहरू डक्टर, इन्जिनियर, एरोनोटिकल इन्जिनियर्स बन्न सक्नुहुन्छ, त्यस्तै तपाईँले बायोकेमिस्ट्रीमा जान सक्नुहुन्छ, फिजियोथेरापीमा जान सक्नुहुन्छ। यो तपाईँको फ्युचर हो। भन्न खोजेको कुरा के हो भने फ्युचर माइन्डमा राखेर सब्जेक्ट चुज गर्नु होला, किनकि यसले तपाईँहरूलाई पछि एकदमै गाइड गर्छ, एकदमै हेल्प गर्छ। र वान्स तपाईँले क्यापेबिलिटी जज गरिसकेपछि र मेरो फ्युचर साधिसकेपछि, एउटा पिन पोइन्ट बनाइसकेपछि, म यहाँ पुग्नु छ है भनेर एउटा सब्जेक्ट सेलेक्ट गरिसकेपछि, एउटा चाहिँ तपाईँको म यो पढ्छु, अब मलाई probably it would be better for me to study management या ह्युम्यानिटिज, एउटा साइन्स भनेर भन्नुहुन्छ भने त्यसपछि तपाईँको नेक्स्ट पार्टमा आउँछ कहाँ पढ्ने। र कहाँ पढ्ने भन्ने कुरामा मलाई लाग्छ अहिले अधिकांश प्राइभेट कलेजेसहरू सबैले एकदमै एक्सपर्ट लेभलको, हाई लेभलको तपाईँलाई इन्करेज गर्ने, फ्युचरमा पनि एकदमै साथ दिने खालको एजुकेसन प्रोभाइड गर्नु भइरहेको छ। सबै कलेजहरूमा, सबै कलेजेस, सबै एजुकेसन इन्स्टिच्युटहरूमा they all have best faculties। तपाईँले आफ्नो इन्ट्रेस्टको हिसाबले आफूलाई कहाँ पढ्दा ठिक हुन्छ, जस्तै म म्यानेजमेन्टमा जाँदा मलाई बेटर कहाँ होला, मलाई साइन्समा जाँदा मलाई बेटर कहाँ होला, भोलि मलाई सिए बन्नु छ भने मलाई बेटर कहाँ होला, मलाई डक्टर बन्नु छ भने मलाई यो चिजहरू र आफूलाई सबै इन्फ्रास्ट्रक्चरको हिसाबले, आफ्नो लोकेसनको हिसाबले कहाँ पाएक पर्छ भन्ने हिसाबले हेर्ने हो। आत्तिनु हुँदैन, कति पनि आत्तिनु हुँदैन। 2 वर्ष अझै टाइम छ आफू कहाँ जाने भन्ने कुरा सान्नको लागि, आफू कहाँ जाने भन्ने कुरा बुझ्नको लागि। र जहाँ तपाईँलाई बेस्ट गाइडेन्स हुन्छ, किनकि तपाईँले अब पढ्ने मात्र होइन, तपाईँले थ्योरिटिकल्ली त बेस्ट नलेज पाउनुहुन्छ जुन कलेजमा गए पनि। तपाईँ अब मलाई त्यहाँ जान्छु म जहाँ मलाई इन्करेज हुन्छ यसको लागि भन्ने हिसाबले आफूले फाइन्ड आउट गरेर आफू मुभ इन हुनुपर्ने जरुरी छ आजको बेलामा। किनकि अब +2 भनेको पढ्नको लागि पढेको हो नि भन्ने होइन, ब्याचलर्स भनेको पढ्नको लागि पढ्ने हो नि भन्ने होइन, यो भनेको आफ्नो करियर बनाउने हो। अहिले आमा बुवाले, आफ्नो सरहरूले, टिचर्सहरूले, आफ्नो भनौँ नेबर्सहरूले है, आफ्नो कम्युनिटीले आज सबैसँग तिमीले एक्सपेक्टेसन लिइरहेछौ र तिमीले उहाँहरूबाट बेनिफिट पनि लिइरहेछौ। तर नेक्स्ट 5 इयर्समा सबै उल्टो हुनेवाला छ। नेक्स्ट 5 इयर्समा कम्युनिटीले तिमीबाट बेनिफिट खोज्नेवाला छ, तिम्रो टिचर्सहरूले तिमीबाट बेनिफिट खोज्नेवाला छन्, तिम्रो फ्यामिली मेम्बर्सले तिमीबाट बेनिफिट खोज्नेवाला छन्। अनि त्यो बेलामा निराश बनाउनु हुँदैन र त्यसको लागि आजदेखि नै प्र्याक्टिकल भएर म कुन फिल्डमा जाने त भन्ने कुरालाई अहिले नै बुझेर एनालाइज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र सायद मलाई स्टुडेन्टहरूले हामीले भनेको काउन्सिलिङ गर्ने हो, सेल्फ एसेसमेन्ट आफूले गर्ने हो। र यसमा मलाई सायद लाग्छ मैले अघि भनेका स्टेप्सहरू पहिलाउँदै गयौँ भने कसैलाई पनि सब्जेक्ट चुज गर्न, कलेज चुज गर्न या भविष्यमा गएर आफ्नो टार्गेट के हो त भनेर टार्गेट चुज गर्नलाई पनि गाह्रो पर्दैन। म अलिकति अब यसमा आफै प्रोफेसनल चार्टर्ड एकाउन्टेन्ट पनि भएको भएर अलिकति सिएको बारेमा पनि जोड दिन चाहन्छु। हामी ब्रिजवाटर र सँगसँगै कलेजको बारेमा पनि म थोरै भन्न चाहन्छु। ब्रिजवाटर एजुकेसन फाउन्डेसनभन्दा अगाडि हामी चार्टर्ड एकाउन्टेन्ट्सहरूले मिलेर हाम्रो एकाडेमी अफ कमर्स भन्ने सिए कलेज पनि हामीले निरन्तर लास्ट डिकेडदेखि सिए फिल्डमा निरन्तर योगदान दिँदै आइरहेको छौँ। टिचिङ फिल्डमा, एजुकेसनको, सिए एजुकेसनको फिल्डमा नेपाल र इन्डियन बोर्डबाट सिए पढ्ने धेरै विद्यार्थीहरूले हाम्रो कलेजमै पढेर ऱ्याङ्क पनि लिएर आउनुभएको छ। राम्रो पढेर अहिले क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट भएर प्रोफेसनमा एकदम राम्रोसँग अगाडि पनि बढ्नु भएको छ। र सेम टिमले मिलेर हामीले ब्रिजवाटर एजुकेसन फाउन्डेसनलाई अगाडि बढायौँ। के मानसिकताको साथ अगाडि बढायौँ भने स्टुडेन्टहरूलाई यदि प्र्याक्टिकली भोलि गएर करियरमा ग्रुम गर्ने हो भने हामीले तलदेखि नै ग्रुम गर्नुपर्छ, 11-12देखि नै ग्रुम गर्नुपर्छ। जब उहाँहरूको हामीले मानसिकतामा, उहाँहरूको कन्सेप्टमा हामीले उहाँहरूलाई मोटिभेट गरेर पहिले यो बन्ने हो है भनेर यहाँबाट 12बाट निकाल्न सक्यौँ भने प्रोभाब्ली उहाँहरूले आधा युद्ध त त्यही जित्नुहुन्छ जस्तो लाग्छ। किनकि जो स्टुडेन्टलाई यदि मानौँ सिएकै इक्जाम्पलमा हामीले उहाँहरूलाई यहाँबाट ग्रुम गरेर निकाल्न सक्यौँ भने आधा सिए त उहाँहरू यहीँबाट बनेर निक्लिन सक्नुहुन्छ। त्यसको कारण के हो भने मोटिभेसनको कारणले, because determination ठुलो हो, कोर्स ठुलो होइन। जे पढ्यो भने इभन डक्टर पनि गाह्रो होइन, सिए पनि गाह्रो होइन, इन्जिनियर पनि गाह्रो होइन, किनकि सबै करिकुलम भनेको पढेर नबुझ्ने त के छ र? कसैले स्लो बुझ्ला, कसैले एकदम छिटो बुझ्ला, बुझ्न त सबैले बुझ्छ। कुरा हो डिटर्मिनेसनको, कुरा हो फोकसको। र यसमा लिड गरेर हामीले यसैलाई आत्मसात गरेर हामीले ब्रिजवाटर इन्टरनेसनल कलेजमा म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज, ल र लको क्लासेसहरू प्रोभाइड गरेर आइरहेका छौँ। त्यस्तै हामीले माथिल्लो लेभलमा प्रोफेसनल म्यानेजमेन्ट कोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। हाम्रो Bridgewater Academy of Finance and Accounting भन्ने छुट्टै इन्स्टिट्युसन छ ब्रिजवाटर एजुकेसन फाउन्डेसनको अन्तर्गतमा, जसबाट हामीले नेपालमा प्रोफेसनल कोर्स, फर्स्ट टाइम नेपालमा प्रोफेसनल कोर्स नै हामीलेबाटै सुरु भइरहेको छ।
एसिसिए त हाम्रो पहिलेदेखि अरू कलेजबाट पनि हुन्थ्यो। हामीले एसिसिए, सिए, सायद बाहिरको अरू सिपिए, चार्टर्ड फाइनेन्स पब्लिक, यो सर्टिफाइड पब्लिक अकाउन्टेन्ट र सिएफए, चार्टर्ड फाइनेन्सियल एनालिस्ट र एफआरएम भन्ने यो माथिल्लो लेभलको ब्याङ्किङ सेक्टर लेभलका कोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। त्यस्तै हामीले ब्याचलर्स लेभलमा बिबिएस, बिसिए, बिआइएमका क्लासेसहरू पनि, कोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। त्यस्तै हामीले हाम्रो ब्रिजवाटर एजुकेसन फाउन्डेसनको अन्तर्गतमा हामीले प्री स्कुलदेखि स्कुल पनि सञ्चालन गर्दै आइरहेको छौँ। र हाम्रो मेन मोटो के हो भने स्टुडेन्टलाई तलदेखि स्टार्टिङदेखि नै ग्रुम अप गर्दै एउटा प्रोफेसनल भएर निकाल्नुपर्छ मार्केटमा, चाहे उनीहरू पछि गएर राम्रो अन्टरप्रेन्योर बनाउन्, कुनै जबमै गए तापनि एकदम सक्सेसफुल पर्सनल्स भएर निस्क्यौँ भन्ने हाम्रो मोटोको साथ हामीले तलदेखि एकदम प्रोफेसनल कोर्सेसहरू प्रोभाइड गर्दै आइरहेको छौँ। र हाम्रो कलेज सिनामङ्गलमा छ। र अहिलेको स्थितिमा कुरा गर्दा, कोभिड-19को कुरा गर्दा अलिकति त्यसलाई पनि टच गर्न चाहेँ। मलाई थाहा छ, अहिले अधिकांश स्कुल कलेजेसहरूलाई एउटा ठुलो च्यालेन्ज छ, धेरै कुराको च्यालेन्जेसहरू छ। किनकि हामी भनेको स्कुल कलेज भनेको सञ्चालकले चलाउने कुरा होइन या म्यानेजमेन्टले मात्र, म्यानेजमेन्टको लागि मात्र भनेर होइन। यसबाट विद्यार्थी, अभिभावक, हामीसँग सम्बन्धित हुनुभएका टिचर्सहरू, स्टाफ्सहरू सबै हाम्रो भरमा हुनुहुन्छ। र यसको लागि हामीले जति सक्छौँ सबै प्राइभेट कलेजहरूले दिनुभएको इफोर्ट अहिले पनि भन्दाखेरि एकदम इन्करेजिङ छ। किनकि देश रोकियो, लकडाउन भयो, तर कुनै पनि प्राइभेट स्कुल कलेजहरू रोकिएको छैन। हामी निरन्तर रूपमा स्टुडेन्टलाई कसरी क्वालिटी एजुकेसन प्रोभाइड गर्नुपर्छ भनेर निरन्तर लागि नै रहेको छौँ र लडि नै रहेको छौँ, किनकि हाम्रो कामै लड्ने हो विद्यार्थीको भविष्यको लागि। यो बेलामा हामीलाई आर्थिक सङ्कट पनि आउँछ, टिचर्सहरूलाई हामीले कसरी म्यानेज गर्ने भन्ने प्रब्लम सबैलाई आइरहेको छ। त्यही पनि यसमा पनि कति पनि विचलित नभइकन सबै प्राइभेट स्कुल कलेजहरूले गर्नुभएको यो इनिसिएसनलाई आज पनि हामीले एकदमै एकदम इन्करेजमेन्टको रूपमा लिएर अझै अगाडि बढ्नुपर्छ। र सबैभन्दा ठुलो कुरा त हामी भर्चुअल जानुपर्ने अवस्था आएको छ। र सानो कुरा जोड्न मन लाग्यो, हामीले ठ्याक्कै यो कोभिड आउनभन्दा अगाडि नेपाल पनि अब भर्चुअल एजुकेसनमा एन्टर गर्नुपर्छ है भनेर हामीले एनबेल्स, नेपाल ब्रिजवाटर ई-लर्निङ स्कुल भनेर एनबेल्स दर्ता गरेको थियौँ। तर कोभिड आउनुभन्दा अगाडि हामीलाई कोभिडको केही भान थिएन, कोभिडले के इम्प्याक्ट ल्याउँछ, के हुन्छ भन्ने कुरा केही थिएन र हाम्रो क्लासेसहरू रेकर्डिङ हुन थालिसकेको थियो। र एनबेल्सबाट हामीले चाहिँ हाम्रो मोटो के थियो भने स्टुडेन्टलाई भर्चुअली जो काठमाडौँ पनि आउन सक्दैन उनीहरूलाई स्कुलको तहदेखि, प्री स्कुल तहदेखि डक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट जे पढ्नु मन लाग्छ सबै चिजको सुविधा हामीले त्यहाँ एनबेल्सबाट प्रोभाइड गर्न सकौँ भनेर हामीले अहिले सुरु पनि गरिसकेको छौँ। हामीले स्टार्टिङमा अहिले सिएको क्लासेसहरूबाट सुरु गरेको छौँ र बिस्तारै हामी सबै खालका कोर्सेसहरू लिएर एनबेल्सको मार्फतबाट आउँछौँ र यही चिज हरेक कलेज स्कुलहरूले आत्मसात गर्दै जानुभएको छ। यो हाम्रो लागि पनि च्यालेन्जेस हो र म सबै विद्यार्थीवर्गहरूलाई पनि यो कोभिड-19को सबै एकदमै सुरक्षित नभइन्जेलसम्म यसरी नै कोअपरेसनको साथ जुन कलेजमा पढ्नुहुन्छ त्यो कलेजबाट एकदमै राम्रोसँग। र फेरि पनि अन्तिममा आजको सबै यो हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने हिसानका सबै प्रतिनिधि सरहरूलाई र आज यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि best of luck for your career भनेर फेरि पनि welcome and Bridgewater college. यो मेरो दुई भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you very much.
Thank you, Anurag sir. निकै एक्टिभ र एउटा चाहिँ राम्रो प्रस्तुति यहाँले प्रदर्शन गरेर गइसक्नु भएको छ। पक्कै पनि यहाँले भनिसक्नु भएको छ, यो virtual education, specially distance learning, अबको यो कोभिड-19ले चाहिँ हामीलाई बाध्यात्मक अहिले बनाएको मात्रै हो, तर अबको केही वर्षहरूमा हामी त्यसमा जानै पर्थ्यो र हामी we are very lucky enough कि हामी अलि छिटो जान पायौँ, because we are compelled to move ahead. त्यो हिसाबले पनि हामी पक्कै पनि यसलाई राम्रो एउटा अवसरको रूपमा लिनुपर्छ र सम्पूर्ण स्कुल कलेजहरूले पनि यसलाई कतिपयले अलिकति फरकास्ट गरेर पनि अगाडि बढाइराख्नु भएको थियो, कतिपयले अब हामी बाध्यात्मक हिसाबले पनि जानुपर्ने भयो भनेर पनि एउटा वातावरण जुन बनिरहेको छ, it is very very beauty thing of this COVID-19. अहिलेको चाहिँ कोभिड-19ले हामीलाई दिएको एउटा चाहिँ ठुलो एउटा पुरस्कार हो भन्न चाहन्छु म पनि। किन भन्दाखेरि भर्चुअल्ली गर्दाखेरि चाहिँ, भर्चुअली एजुकेसन्सकै पाटोलाई भर्चुअल्ली हेर्दाखेरि पनि धेरै खालको कस्टहरू चाहिँ हामीले चाहिँ र टाइमलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्ने रहेछौँ। कतिपय सरले भनिसक्नु भएको छ, जुनसुकै लेभलको एजुकेसन पनि जहाँसुकै बसेर यदि विद्यार्थीले पढ्न पाउने हो भने, उदाहरणको लागि भ्याली बाहिरका विद्यार्थीहरूले चाहिँ भ्यालीमा नआइकन भ्यालीको एकदम राम्रो एजुकेसन लिन सक्ने हो भने चाहिँ त उहाँहरू यहाँ आउने जाने सँगसँगै यहाँ बस्ने सम्पूर्ण कस्टहरू चाहिँ त एकदमै मिनिमाइज भयो नि त, समय बचत भयो। इभन भ्यालीभित्रै पनि हामीले हेर्ने हो भने चाहिँ जानु 1 घन्टा आउनु 1 घन्टा बसमा त्यो एकदमै टायर्ड उसमा चाहिँ हामीले समयहरू बिताइरहेको हुन्छौँ, त्यो समयहरूको बचत छ, धेरै कुराहरू छ। त्यस कारणले पनि अब अनलाइन एजुकेसनलाई हामीले नकार्नै सक्दैनौँ र सकेसम्म digital education otherwise blended education is यो त अब कमसेकम हामी त्यसमा त जानै पर्छ। ब्लेन्ड गरेर यदि हामी अगाडि बढेनौँ भने त्यो हामीले कहीँ न कहीँ विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई पनि हामीले अवसरबाट वञ्चित गरेको ठहर्नेछ। र हामीले यो कार्यक्रम लगभग लगभग अब अन्त्यतर्फ पनि छौँ र आजको यो हाम्रो जुममा सिङ्क्रोनाइज हिसाबले जोडिनु भएको व्यक्तिहरू अलिक कम हुनुहुन्छ। मैले यहाँहरूलाई आग्रह पनि गरेको थिएँ, त्यस्तो केही क्वेरिजहरू छ भने यहाँले सिम्बोलिक हिसाबले केही साइन दिनुहोला अथवा ह्यान्ड रेज गर्नुहोला भनेर कसैको पनि देखिएको छैन। यो हिसाबले पनि मैले फेरि पनि तिनैजना वक्ताहरूलाई अब केही भन्न छुटेको कुराहरू पक्कै पनि यहाँहरूले एकदमै विस्तृत रूपमा आफ्ना कुराहरू राख्नु भएको छ। 2 मिनटभन्दा बढी नलिकन आफूले भन्न मन लागेको कुरा र शिव सरले अघि विशेषतः यो अन्टरप्रिनरसिपको कुरा चाहिँ उठाउनु भएको छ, यहाँले त्यसमा अध्यापन पनि गरिराख्नु भएको छ र यसको अझै महत्त्व विद्यार्थी भाइ बहिनीहरूलाई जोड्दै छुटेको केही कुराहरू छ भने 2 मिनटमा राखिदिनु होला। म यसरी फेरि अन्य सरहरूसँग पनि उपस्थित हुनेछु। शिव सर अनम्युट गर्नु होला प्लिज। सरको म्युट छ सर, अनम्युट गरौँ त। शिव सर।
हस्, धन्यवाद आरबी सर। मैले मोटामोटी त हामी तिनजनाले सबै कुराहरू भनिसकेकै छौँ होइन। मैले छुट्याएको सर कुराहरू चाहिँ यो अनिल सरले भन्नुभएको छ अनि सिए अनुराग सरले भन्नुभएको छ। अब यो वास्तवमा चाहिँ हामीले दिने शिक्षा चाहिँ त्यो कता कता अब चाहिँ के आशामुखी 1-2 वर्षदेखि मैले चाहिँ के आशा राखेको छु। म पनि यो लगभग 25-30 वर्षदेखि अध्यापनको सिलसिलामा गर्दै जाँदाखेरि यो खालि जागिरमुखी पढायौँ क्या सर, हामीले जागिरमुखी मात्रै पढायौँ। अब यसलाई चाहिँ एकदम कम्तीमा ठुलो अन्टरप्रेनर बनाउन नसके पनि सानो अन्टरप्रेनर बनाउने चाहिँ तिर हामी जानुपर्छ भन्ने खालको आएर मैले मेरो जुन दुई तिनवटा संस्था मैले चलाइरहेको छु त्यतिर मैले अलिकति केही चाहिँ मेरो विद्यार्थीहरूलाई एटलिस्ट पढाएको विद्यार्थीमा 5% चाहिँ निकाल्न सक्यो भनेर मैले डाटा राख्दैछु सर। त्यसमा केही राम्रै पनि भइरहेको जस्तो लाग्छ मलाई। तसर्थ यो हाम्रो शिक्षालाई अब यो प्राइभेट कलेजहरूकै जुन सङ्गठन हिसान प्याप्सन एन्ड प्याप्सन अहिले अनुराग सरले भन्नुभयो जस्तै अब सानैदेखि नै बेसीदेखि नै कम्तीमा चाहिँ अन्टरप्रेनर भने त वास्तवमा म त सेकेन्ड गडै भन्छु क्या, सेकेन्ड गड नै भन्छु है। फर्स्ट गडले त यो संसारलाई सृष्टि गर्नुभयो भने त्यो सृष्टि गरेको प्राणीहरूलाई बचाउने मान्छे चाहिँ वास्तवमा चाहिँ अन्टरप्रेनरै हो क्या। तसर्थ योतिर हामी जानुपर्छ। यसको लागि चाहिँ अब यो कुराहरू धेरै के दोहोऱ्याइराखौँ, विद्यार्थी भाइ बहिनीले जागिरमुखी भन्दा जागिर दिने कुरालाई चाहिँ बढी त्यो शिक्षातिर आफूले सब्जेक्ट चुज गर्नु पऱ्यो, जसलाई त्यो इन्ट्रेस्ट छ। फेरि इन्ट्रेस्टको भएकोलाई चाहिँ भन्नु खोजेँ है मैले। फेरि अर्को एउटा इन्ट्रेस्ट छ अन्टरप्रेनर बन्ने भनेर त्यो होइन कि जे होस् जिन्दगी सुखमय बाँच्नलाई है र एउटा आफू चाहिँ नेम एन्ड फेम कमाउनको लागि चाहिँ अन्टरप्रेनरै बन्नुपर्छ। त्यसमा हामीसँग धेरै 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 अपर्च्युनिटीहरू छ है। अन्टरप्रेनरले चाहिँ अरूले बनाएको मार्केटलाई उ गराउने होइन कि आफूले पनि नयाँ मार्केट बनाउने हो। त्यो कुरा भनेको चाहिँ वास्तवमा समय परिस्थितिहरूले हेर्दै जाँदा गर्न सकिन्छ। धेरै अपर्च्युनिटीहरू छ हाम्रो देशमा, धेरै कुराहरू छ, एभ्री सेक्टरमा छ होइन। अब यो टुरिज्मको सेक्टरमा छ, एजुकेसनको सेक्टरमा पनि हामी यो अन्टरप्रेनर बन्न सक्छौँ। हामी अन्टरप्रेनर भनेको एउटा कुनै फिक्स मात्रै छैन, जे पनि गर्न सक्छौँ हामीले। जस्तो म त विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने अन्टरप्रेनर बन्ने सब्जेक्ट तपाईँहरूकोले चुज गर्नुहोस्। त्यो भनेको चाहिँ मस्टली त्यसबाट संसारमा 90% यसो डाटा निकाल्दाखेरि 90% जति स्टुडेन्टहरूले म्यानेजमेन्ट नै रोज्नुभएको छ, म्यानेजमेन्ट नै राम्रो छ। यसको अर्थ फेरि साइन्स नराम्रो छ भन्नु खोजेको होइन, सबै चिज नै चाहिन्छ नै, तर अब तपाईँ साइन्स पढेर पनि अन्टरप्रेनर बन्न सक्नुहुन्छ, ह्युमेनिटिज पढेर पनि अन्टरप्रेनर बन्न सक्नुहुन्छ, ल पढेर पनि बन्न सक्नुहुन्छ, तर तपाईँको एउटा ड्रिम फिक्स गर्नुहोस्। ड्रिम फिक्स गरिसकेपछि त्यो ड्रिमले है जुनसुकै सब्जेक्ट चुज गर्दाखेरि पनि तपाईँलाई त्यो ड्रिममा फुलफिल हुने गरी, त्यहाँ पुग्ने गरी त गर्नु पढिदिनुहोस् है। अब तसर्थ सब्जेक्ट सबै अति राम्रा छन्, तपाईँ ड्रिम बनाउनुहोस्। तपाईँहरू अहिले एउटा क्रस रोडमा हुनुहुन्छ, तसर्थ त्यो क्रस रोडबाट तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले चुज गर्नुहोस्, त्यो नै तपाईँको भविष्य उज्जवलमय बन्छ। अब अरू कुरा पछि फेरि हामी यस्तै प्लेटफर्म मार्फत अथवा कहीँ कतै तपाईँहरूलाई फेरि कसरी के गर्ने के भन्ने कुरा हामी फेरि कुराहरू गरौँला, अथवा केही चिजहरू छ भने अब हामी फेरि यही भर्चुअल एबी फेयर मार्फत फेरि हामी जोडिन सक्छौँ। अहिले मैले यति नै भनिहालेँ सर। हस्, धन्यवाद सबैजना सरहरूलाई, नमस्कार।
Thank you Shiv सरलाई। पक्कै पनि यो सेन्चुरी, अहिलेको यो era, specially this is the era of entrepreneurship भनेर हामीले भन्यो भने पक्कै पनि त्यो स्टेटमेन्ट गलत हुँदैन, किनकि नेपालमा हामीले 20 वर्ष अगाडि अथवा 15 वर्ष 10 वर्ष अगाडि पनि त्यसो भन्दाखेरि कहीँ न कहीँ त्यो अलिकति गलत साबित पनि हुन सक्थ्यो। नेपालमा बेसिक लेभलको इन्फ्रास्ट्रक्चर्सहरू, इभन रोड, इलेक्ट्रिसिटी, इभन इन्टरनेटकै कुरा गरौँ, आइसिटीकै कुरा गरौँ, सँगसँगै बजार व्यवस्थापनका कुराहरू पनि त्यति धेरै परिपक्व भइसकेको अवस्था थिएन। तर बेसिक लेभलको चाहिने कुराहरू, एउटा अन्टरप्रेनरसिपको लागि चाहिने कुराहरू चाहिँ नेपालमा साँच्चीकै एउटा उपलब्धता भइसकेको छ। पक्कै पनि यो कुनै करिज्मेटिक डेभलपमेन्ट प्लानरले लिएर आएको कुरा चाहिँ त होइन नेपालमा, त्यो हाम्रो दुखद पक्ष नै हो। यद्यपि टेलियोलोजिकल्ली भए पनि एउटा चाहिँ समग्रमा विश्व के भन्छ बजारसँग र विश्व समाजसँग पनि नेपाल अगाडि बढ्दै गर्दाखेरि पनि यी खालका अवसरहरू जुन मिलेको छ, एउटा जुनसुकै अन्टरप्रेनरसिप, चाहे रुरल होस्, चाहे अर्बन अन्टरप्रेनरसिप होस्, चाहे त्यो लार्ज लेभलको होस्, चाहे स्मल स्केलका चाहिँ माइक्रो इन्टरप्राइजेसहरू हुन्, यी कुराहरूलाई अगाडि बढाउनको लागि चाहिँ नेपालमा थुप्रो सम्भावनाहरू जोडिएको छ। त्यो हिसाबले पनि पक्कै पनि अबका विद्यार्थी भाइ बहिनीहरूले don't only see, I think, watch the job होइन, त्यो जब मात्रै चाहिँ यहाँहरूले हेर्नु हुँदैन, किनकि जब हामीलाई दिने व्यक्तिहरू हामी जस्तै मान्छेहरू नै हो। खासै त्यस्तो धेरै फरक चमत्कारिक विशेषता भएको व्यक्तिहरू कोही पनि हुँदैन हामीलाई जब दिने। त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। मैले फेरि अब छोटोमा केही छुटेका कुराहरू राख्नका लागि अनिल सरलाई फेरि आमन्त्रण गरेँ। अनिल सर, कृपया सरले अनम्युट गर्नु होला प्लिज।
फेरि एकपटक सबैलाई नमस्कार छ। अब लगभग भन्नुपर्ने कुराहरू बुँदागत रूपमा हामी तिनैजना वक्ताहरूले भनिसकेका छौँ जस्तो लाग्छ मलाई। र वास्तवमा अहिले शिव सरले जोड दिनुभएको जस्तै हामी सबैले नै यो लगभग लगभग 10 वर्ष भयो जस्तो लाग्छ। पहिला पहिला हो भने तपाईँको एसएलसी पास गर्न साथ, 8 कक्षा पास गर्न साथ, बुवाहरूको पालोमा 10 एसएलसी पास गर्न साथ चाहिँ नि गभर्मेन्ट आएर घर घरमा जागिर खुवाउनको लागि एसएलसी पास गर्ने को छन् भनेर जागिर खुवाउन आउँथ्यो भन्ने हामी सुनेका थियौँ। र अहिले पछिल्लो दिनहरूमा आउँदाखेरि बेरोजगारहरू धेरै भयो, बेरोजगारहरू पढे, विद्यार्थीहरूले पढे, सर्टिफिकेट हासिल गरे, तर बेरोजगार धेरै भयो भन्ने जुन गुनासोहरू हामीले सुन्नमा आइरहेको छ, यो भनेको जागिर खाने मानसिकताले गर्दाखेरि नै वास्तवमा जब रोजगारदाताहरूको कमी भयो र पढेका सर्टिफिकेट हासिल गर्ने विद्यार्थीहरूको सङ्ख्या बढ्यो, त्यसपछि यो समस्याहरू सिर्जना भएको हो। र अहिले विश्वमै हेर्ने हो भने अन्टरप्रिनरसिपले गर्दाखेरि हामी जुनसुकै देशमा पनि हामीले यदि त्यो देशको हामीले रिसर्च गर्ने हो भने गभर्मेन्टले दिइरहेको जबहरूभन्दा पनि अन्टरप्रेनरसिपको कारणले गर्दाखेरि जुन व्यवसायहरू फस्टाएको छ जुनसुकै सेक्टरको, अघि न शिव सरले पनि भन्नुभयो, हुन त हो म्यानेजमेन्ट, वास्तवमा म्यानेजमेन्ट पढ्नु भनेको भोलि ऊ बिजनेसम्यान बन्नको लागि र साथसाथै कुनै पनि फिल्डको जागिर खानको लागि पनि हो। तर अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि जोसुकै पनि तपाईँले इन्जिनियरिङ पास गरेर पनि तपाईँको इन्जिनियरिङ कन्सल्टेन्टहरू अफिसहरू खोलेर आफैले सञ्चालन गरेर अन्टरप्रेनरसिप गरेर अगाडि बढेको देख्न सक्छौँ। त्यस्तै वकिलहरू देख्छौँ हामी लबाट पढेर गरेकाहरू, हाम्रो चार्टर एकाउन्टेन्ट त भन्नै परेन। जुनसुकै फिल्डको, चाहे तपाईँ एउटा मेडिकल सेक्टरमा लाग्नेहरूले पनि राम्रोसँग अन्टरप्रेनरसिप गरिरहेको छन्, डक्टरहरूले पनि हस्पिटलहरू क्लिनिकहरू खोलेर अगाडि बढिरहनु भएको छ। यो कुरालाई यदि बढाउन सक्यौँ र यसलाई सहज वातावरण सरकारले पनि राष्ट्रले पनि गरेको खण्डमा पक्कै पनि अनि उत्पादित भएका क्वालिफाइड सिटिजनहरू देश छोडेर बाहिर पनि जानु पर्दैन र आफ्नो स्किल नलेजलाई चाहिँ नि देशमै सदुपयोग गरेर देशको विकास गर्दै अगाडि बढ्न सक्छ। आजको हाम्रो यो छलफलको क्रममा हामीले सकेको, हामी तिनजना वक्ता शिव सर, अनुराग सर र मैले, हामीले विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो क्षमताको पहिचान गरेर अगाडि बढ्नुहोस् र आफ्नो भविष्य आफै बनाउनुहोस् भन्ने नै मेन यो हामीले जिस्टमा कुरा गरे जस्तो लाग्छ। अन्तमा पनि फेरि यही कुरामा जोड दिएर तपाईँहरूले आफ्नो फिल्ड रोज्नुहोस् र अगाडि बढ्नुहोस् र जीवनमा तपाईँले सफलता हासिल गर्ने हिसाबले आफ्नो क्षमता रुचि अनुसारको विषय छनौट गरेर अगाडि बढ्नुहोस्। शुभकामना व्यक्त गर्दछु सम्पूर्ण एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरूलाई।
Thank you Anil Kaswan sir. पक्कै पनि हामीले आज गहन रूपमा विस्तृत छलफल गरिसकेका पनि छौँ र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई आजको छलफलले पक्कै पनि उहाँहरूलाई एउटा आफ्नो गन्तव्य पहिचान गर्नका लागि निकै ठुलो सहयोग पुगेको हुनुपर्छ। मैले यो थ्री इडियट्स फिल्म चाहिँ प्राय यो बेलामा अझ बढी सम्झिन्छु, एसईई दिएर बसिसकेका विद्यार्थी भाइ बहिनीहरूलाई सम्झिँदै गर्दा। र त्यहाँनिर एउटा डायलग पनि छ, लता मङ्गेशकरलाई के भन्छ त्यो क्रिकेटको ब्याट दिएर अनि त्यस पछाडि फेरि सचिन तेन्दुलकरलाई चाहिँ भायोलिन अथवा गिटार अथवा म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू दिएको भएदेखि सायद आज इन्डियामा भएका अरबौँ मान्छेहरू जस्तै गुमनाम रहनुहुन्थ्यो होला उहाँहरू। किनकि जोसँग जे क्षमता छ, अघि सी अनुरागजीले भनिसक्नु भएको छ कि क्यापेबिलिटी र इन्ट्रेस्टको कुरा जुन गरिसक्नु भएको छ, क्यापेबिलिटी भन्दा पनि अझ बढी इन्ट्रेस्ट भन्न ठान्छु म चाहिँ। त्यस पछाडि दोस्रोमा चाहिँ capability you can create होइन, त्यसलाई एचिभ गर्न सकिन्छ क्यापेबिलिटी। र इन्ट्रेस्ट भन्ने कुरा चाहिँ अझ बढी एक नम्बरमा राख्नुपर्छ र सँगसँगै यस डेफिनेटली क्यापेबिलिटी भएन भने फेरि इन्ट्रेस्टले मात्रै पनि त्यो खालको हाम्रो एक के अरे चाहनालाई, हाम्रो चाहिँ डेस्टिनेसनलाई हामीले पुरा गर्न सक्दैनौँ। र यसै सन्दर्भमा अब केही त्यस्तो अझै छुटेको कुरा र उहाँले भन्न मन लागेको कुरा 2 मिनटमा फेरि यहाँले राख्नुहुनेछ र हामी कार्यक्रम लगभग लगभग अन्त्य गर्ने मोडमा जाँदैछौँ। मैले फेरि चार्टर एकाउन्टेन्ट अनुरागजीलाई मैले फेरि अनुरोध गरेँ। सर प्लिज अनम्युट गरौँ।
Thank you RB sir. अब लास्टमा अन्त्यमा जाँदाखेरि मैले चाहिँ सबैजना स्टुडेन्ट्सहरूलाई फेरि पनि एकचोटि भन्ने कुरा चाहिँ के हो भने please don't chase any others dream. कुनै अरूको व्यक्तिको ड्रिमलाई चेज नगर्नु, आफ्नै ड्रिमलाई चेज गर्ने हो। यसमा अब मलाई शिव सरले भनेको कुरामा पनि अलिकति एउटा सानो चिज अन्टरप्रिनरसिपमा एउटा के जोड्न मन लाग्यो भने यो एकदमै सबैले छ्यापछ्याप्ती हामीले सोसियल मिडियामा पनि देखिराख्ने सानो स्टोरी हो, but it's a very interesting story. एकजना बसले he bought a new car र नयाँ कार लिइसकेपछि ऊ टक्क कार लिएर आफ्नो अफिस गयो र अफिस जाने बेलामा उसको इम्प्लोइले यसो कार देख्यो अनि कार देखिसकेपछि उसलाई सोध्यो, "Sir, congratulations for the new car" भन्यो। मुसुक्क हाँसेर बसले के भन्छ, "Yes, please work harder so that I can buy another car next year." त्यही भएर अब अन्टरप्रिनियरसिप भनेको एक तरिकाले यही नै हो है। अब अन्टरप्रिनियरसिपमा अब मलाई पनि एउटा फिल लाग्ने के हो भने I used to work for a bank. म आफै पनि ब्याङ्कमा काम गर्थेँ। म क्लिन इनर्जी ब्याङ्कको फाइनेन्स कर्पोरेट हेड थिएँ। त्यहाँबाट फेरि एनएमबी ब्याङ्क गएँ। हुँदाहुँदै अब जागिर भनेको चाहिँ अब भनौँ न, हामी चार्टर्ड एकाउन्टेन्ट्सहरूमा पनि एउटा के छ भने अन्टरप्रिनियरसिपको एउटा लत छैन, किनभने यो हामीलाई कहिले सिकाइँदै सिकाइएन। सिए पनि हामी किन बनियो भने जागिर खान। यो एकदम सत्य हो। अब हुन चाहिँ हामी नम्बर्समा कुरा गर्छौँ, अरूको बुक्स अफ अकाउन्ट्स हेर्छौँ, अरूलाई स्ट्राटेजिकल डिसिजन मेकिङ गर्नलाई कर्पोरेटलाई यो गर्नुहोस् भन्छौँ, तर अरूलाई सिकाउँछौँ, आफ्नो केही पनि छैन। त्यही भएर अब यो चाहिँ आफ्नै गर्नुपर्छ भन्ने हिसाबले मैले पनि ब्याङ्कको जागिर छोडेर त्यसपछि अन्टरप्रिनरसिपमा आएको। Now today आजको यङ एजमा भन्नै भन्नुपर्छ, धेरै छिटो मैले पनि I run I manage around 7 companies. त्यही भएर अन्टरप्रिनियरसिपको एउटा मजै अर्को छ, यसको छुट्टै उनै अर्को छ। र अन्टरप्रिनियरसिप भनेको बिस्तारै ग्रुम अप हुँदै सिक्दै जाने कुराहरू हुन्। र हामीले हाम्रो अर्गनाइजेसन, हाम्रो इभन एजुकेसन यो उसमा पनि सिस्टममा पनि अहिलेसम्म यो चिजलाई त्यस्तो साह्रो महत्त्व दिएर पढाइँदैन। तर हामीले एज अ एजुकेसनको फिल्डलाई समातेर र यसलाई ग्रुम गर्नुपर्छ भनेर बसेका हामी सबैजनाले त्यसलाई चाहिँ निरन्तर रूपमा अझै पनि इम्प्रुभ गर्दै लिएर जाने र त्यो सिस्टमलाई अब अन्टरप्रिनियरसिपमय बनाउने हामीले पनि लक्ष्य लिएर जानुपर्छ र हामीले गर्छौँ पनि। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि कुनै पनि सब्जेक्ट नराम्रो छैन, तपाईँ स्पोर्ट्समै जानुहोस्, किनकि हामीले शिक्षाको लागि खेलकुद भनेर नारामा लास्ट इयर ब्रिजवाटर कप 2019 भनेर एउटा फुटबल टुर्नामेन्ट पनि गऱ्यौँ। यो चाहिँ एउटा मोटो मात्र के थियो भने कुनै पनि सेक्टर नराम्रो छैन। तपाईँ फुटबल, क्रिकेटमै जानुहोस्, अब सन्दीप लामिछानेलाई आज नचिन्ने व्यक्ति कोही पनि छैन होला, नेपालकै छोरो हो, नेपालबाटै पढेर यहीँबाट गरेर एजुकेसन पनि यहीँबाट लिएर हामीले नै पढाए जस्तो चिजै पढेर आफ्नो क्यापेबिलिटी र इन्ट्रेस्टले गर्दाखेरि त्यहाँ पुगेको हो। यसरी नै कुनै पनि फिल्डमा हामी अगाडि बढ्न सकिन्छ। आफ्नो इन्ट्रेस्ट र क्यापासिटीलाई हेरेर बेस्ट चोइस गर्नुहोस्। तपाईँहरूलाई फ्युचरको लागि फेरि पनि शुभकामना। Thank you very much.
Thank you, thank you sir. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब जुन बाटो अगाडि हिँड्नुहुन्छ, मेरो विचारमा अब 2 वर्ष चाहिँ अलिअलि चाहिँ ब्रान्चहरू चाहिँ अथवा त्यो बाटोको शाखाहरू चाहिँ अलिअलि हुन्छ होला। त्यस पछाडि चाहिँ हामी जुन बाटो अगाडि बढ्छौँ त्यस पछाडि फेरि चाहिँ कि फर्केर पछाडि त्यही पहिलाकै बिन्दुमा आएर चाहिँ अगाडि बढ्नु पऱ्यो, होइन भने त्यही बाटोमा हिँड्छौँ। र त्यो हामीले हिँडिराखेको बाटो चाहिँ हाम्रो रुचि अनुसारको भएन भने चाहिँ त्यहाँनिर जतिसुकै सक्सेस अथवा चाहिँ एक खालको चाहिँ ज्ञान गरे पनि हामी सन्तुष्ट हुन सक्दैनौँ। त्यो हिसाबले पनि पक्कै पनि यहाँहरूले चाहिँ त्यो आफ्नो रुचि, मनभित्रको रुचिलाई यहाँले हेर्नुहुनेछ। साथीभाइले यो मेरो एकदमै मिल्ने साथीले चाहिँ यो विषय पढ्नुभयो, त्यो कारणले म यो विषय पढ्छु किनकि साथीसँग छुट्टिन गाह्रो भयो, अथवा मम्मी ड्याडी चाहिँ यो फिल्डमा हुनुहुन्छ र उहाँले यो पढ भन्नुभएको छ त्यस कारणले चाहिँ म यो चिज पढ्छु, होइन? यस्तो ढङ्गले चाहिँ हामीले कुनै कुनै पनि विषयहरू चाहिँ रोज्यौँ भने त्यो हाम्रो लागि साँच्चीकै जिन्दगीमा सबैभन्दा ठुलो घातक हुन्छ। त्यो हिसाबले पनि यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ, अहिलेको 21st सेन्चुरीको लगभग 15-16 वर्षको स्टुडेन्ट, त्यो पनि आइसिटीले पुरै के भन्छ भरिभराउ अथवा त्यो खालको उपलब्धता भएको विद्यार्थीहरू नै हुनुहुन्छ। कतिपय दूरदराजमा हुने विद्यार्थीहरूलाई त्यो खालको सुविधा अलिक कम होला, यद्यपि उहाँहरूलाई पनि अहिले लगभग लगभग सुविधा पुगिसकेको छ। यहाँहरूले विभिन्न क्षेत्रहरू अध्ययन गर्न सक्नुहुन्छ, आफ्नो रुचिलाई पछिको भविष्यमा हुने त्यसको क्षेत्र स्कोपसँग तुलना गरेर हेर्न सक्नुहुन्छ। च्यालेन्जेसहरू, आफ्नो रुचिसँग जोडिएका च्यालेन्जेसहरू र त्यसभित्र भएका चाहिँ अपर्च्युनिटिजहरू के के हुन सक्छन्, कसरी हामी ग्रो गर्न सकिन्छ, अझै अध्ययन गर्न सक्नुहुन्छ। र यहाँहरूले यदि त्यस्तो खालको चाहिँ केही जिज्ञासाहरू रहेमा फेरि पनि हामी भर्चुअल एडुफेयर मार्फत यहाँहरूसँग हामी कनेक्टेड नै छौँ। इभन हरेक लगभग 200वटा भन्दा बढी कलेजहरूसँग यहाँले डाइरेक्ट लाइभ च्याटमा आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि मैले यहाँलाई चाहिँ जानकारी गराएँ। र अन्त्यमा नरेन्द्र सर अझैसम्म हामीसँगै हुनुहुन्छ, यहाँले पनि थोरै एउटा भोट अफ थ्याङ्क्सको हिसाबले 2 मिनटमै आफ्नो केही कुरा राख्नुहुनेछ अनि त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्नेछौँ। नरेन्द्र सर, कृपया।
Thank you RB sir. आज तपाईँहरूले हाम्रा साथीहरूले, वक्ताहरूले यति धेरै यति राम्रा कुराहरू सुनाउनु भएको छ, सायद त्यो कुराले तपाईँहरूमा चेन्ज चाहिँ पक्कै पनि आउनेछ। तपाईँले जे सुन्नु भएको छ त्यसलाई सुनेको कुरालाई चाहिँ मनन गरेर त्यसलाई व्यवहारमा उतार्नुभयो भने पक्कै पनि हामीले जे दिन खोजिसकेका छौँ, जे दिन लागेका छौँ, त्यो चाहिँ फ्रुटफुल हुनेछ भन्ने मलाई आशा लागेको छ। अहिलेको समय भनेको हामी यो डिजिटल लर्निङको समय हो, यसलाई अपर्च्युनिटीमा बदल्नुपर्छ। तपाईँले यदि यसलाई अपर्च्युनिटीमा बदल्नु भएन भने त्यो दुर्भाग्य हुनेछ। त्यसैले यो समयमा, यो कोभिडको समयमा हामीले अब डिजिटलाइज हुनुपर्छ, यसलाई अपर्च्युनिटीमा बदल्नुपर्छ। हामीले अहिले हामी हिजो सिकेका थिएनौँ, अहिले हामी सिक्दैछौँ, सिकेर फेरि सिकाउँदैछौँ र त्यो सिकेका कुराहरूलाई तपाईँहरूको बिचमा ल्याउँदैछौँ। यो अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले आज जुन तरिकाले हाम्रा तिनजना साथीहरूले जसरी तपाईँहरूको बिचमा अब के पढ्ने, कस्तो पढ्ने, च्यालेन्जेसहरू के के हुन्, कस्ता च्यालेन्जेसहरू आउन सक्छन्, अनि तपाईँका इन्ट्रेस्टहरू के हुन्, कलेज कसरी छान्न सकिन्छ भन्ने बिचको यो बिचमा रहेर तपाईँहरूलाई धेरै कुराहरूको जानकारी दिनुभयो। र म फेरि अन्तमा चाहिँ तपाईँहरूलाई के भन्छु भने तपाईँ कलेज छान्दाखेरि धेरै ध्यान दिनुपर्ने कुराहरू, हिजो जसरी तपाईँ फिजिकली एउटा भिडमा गएर एउटा रिजल्ट आउन साथै तपाईँ दौडिएर हतार गरेर ब्रोसर र प्रोस्पेक्टस बोक्दै फर्म भर्दै दौडुन्थ्यो भने आज त्यसको आवश्यकता केही छैन। तपाईँले घरमै यहाँ हाम्रो भर्चुअल एडुफेयरमा जति पनि कलेजहरू छन् ती कलेजहरूमा गएर भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले हरेक कलेजका एक्टिभिटिजहरूलाई हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुनेछ। तपाईँलाई यति धेरै फाइदा छ यो डिजिटल समयको कारणले गर्दा, यो कोभिडको समयको कारणले यो अपर्च्युनिटी फेरि तपाईँमा आउँदैन। त्यसैले त्यो अवस्थामा चाहिँ तपाईँले कलेज छान्नलाई तपाईँले अब फेरि फिजिकली रूपमा फेरि कलेज सुरु भयो भने पनि तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के छ भने टाढा तपाईँ बुढानीलकण्ठमा बस्नुहुन्छ, यता ललितपुरको कुनामा आएर कलेज नछानिदिनु होला। मेरो विशेष रूपमा अनुरोध छ। तपाईँले त्यो गाडीको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सको टाइममा तपाईँले धेरैभन्दा धेरै अध्ययन गर्नुपर्ने, तपाईँको शारीरिक मानसिक रूपले तपाईँलाई तनाव पनि हुँदैन। त्यसैले गर्दा तपाईँले त्यस्ता कुराहरूमा पनि ध्यान दिनुहोला। र कलेजलाई को प्रिभियस के छ, कलेजको ट्र्याक रेकर्ड के छ, कलेजको म्यानेजमेन्ट टिम के छ, त्यसपछि कलेजले के खालको इनोभेसनहरू गरिरहेको छ, इनोभेटिभहरू के भइरहेछ, अहिले तपाईँलाई अहिले सरकारले राज्यले पनि जे गरिरहेछ, अब जीवन उपयोगी शिक्षाको विषयमा कुरा गरिरहेछ, तपाईँ त्यो कुरामा कसरी ध्यान दिनुहुन्छ, ती कुराहरूलाई पनि तपाईँ ध्यान गर्नुहोला। यसको बारेमा क्रिटिकली तपाईँले थिङ्क गर्नुपर्छ, क्रिटिकली तपाईँले एनालाइज गर्नुपर्छ। क्रिटिकली तपाईँले सोच्न सक्नु भएन भने त्यहाँ तपाईँ पछि फेरि पछुताउन सक्नुहुन्छ। त्यसैले कलेजलाई छान्दाखेरि पनि र तपाईँहरूले साथीहरूको बिचमा सल्लाह लिँदा पनि र एउटा ठुलो विज्ञापनको पछाडि वा ठुला बिल्डिङको पछाडि पनि तपाईँ दौड्नुभयो भने पनि तपाईँलाई पछि धोका हुनसक्छ। त्यसैले तपाईँले कलेज छान्दा दुई चारवटा कुरालाई मात्रै ध्यान दिनु होला। यी ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको यो 2 वर्षको करियर, तपाईँ अहिले चौबाटोमा हुनुहुन्छ, जुन चौबाटोमा भयो उभिरहँदाखेरि तपाईँ कता जाने हो, कुन बाटो मैले रोज्ने हो, मेरो गोल के हो भन्ने कुरा तपाईँले छुट्याउन सक्नु भएन भने फेरि तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले गर्दा तपाईँले पहिला तपाईँको इन्ट्रेस्ट अनुसारको, त्यसपछि तपाईँको क्यापेबिलिटी अघि नै सरहरूले भनिसक्नु भएको छ, त्यो अनुसार तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको भविष्य सुन्दर हुनेछ। तपाईँले जे कुरा सोच्नु भएको छ, तपाईँको प्यारेन्ट्सले जे तपाईँप्रति एउटा सपना देख्नु भएको छ, त्यो अवश्य पुरा हुनेछ भन्दै तपाईँलाई फेरि पनि हामी यही भर्चुअल एडुफेयरमा अझै अझै केही दिन रहनेछौँ। तपाईँका केही जिज्ञासाहरू, तपाईँका केही त्यही सुझावहरू केही रहेछ भने हामी यही भर्चुअल एडुफेयर मार्फत र तपाईँले कलेज सम्बन्धी बुझ्नुपर्ने वा कुनै अन्य प्रोग्रामहरू, अन्य युनिभर्सिटी सम्बन्धी केही बुझ्नुपर्ने रहेछ भने पनि तपाईँ यही भर्चुअल एडुफेयर मार्फत बुझ्नुहोला भन्ने म अनुरोध गर्दछु। र तपाईँले समयको कुनै पाबन्दी छैन। यो हामीले अहिलेको जुन आजको प्रोग्राम र यो यस्तो प्रोग्राम फेरि अर्को दिन पनि हुन्छ। अर्को योभन्दा अन्य हाम्रा वक्ताहरू अन्य वक्ताहरू फेरिएर आउनुहुनेछ, उहाँहरूका कुरा पनि सुनिदिनु होला। यो अहिले एनपी मिडिया र भर्चुअल एडुफेयरले यसलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभ गरिरहेको छ। यो रेकर्डेड पनि हो, रेकर्ड पनि हुन्छ। तपाईँको आफ्नो फेसबुक मार्फत यसलाई चाहिँ हेर्न र सुन्न पनि सक्नुहुन्छ भन्दै यो आजको प्रोग्राम कस्तो भयो, यसलाई सुझाव सल्लाह केही पनि छ भने तपाईँहरूले यसै मार्फत, त्यसैमा म्यासेज मार्फत वा तपाईँले इमेल मार्फत पनि गरिदिनु होला भन्ने अनुरोधसहित अरू केही रहेछ भने फेरि अर्को दिन भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you, Chairman of Kathmandu Ishan, Narendra Bahadur Adhikari sir. Definitely म एज अ मोडरेटर आज म आफैले पनि इन्जोय गरेँ आजको छलफल र we shared several thing to each other. I think I also learn several thing. Definitely students, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले पनि पक्कै पनि धेरै कुराहरू सिकेको हुनुपर्छ। हाम्रो दायित्व नै हो being an educator that we have to transfer every knowledge that we have. हामीसँग अहिले जे छ त्यो कुरा हामीले ट्रान्सफर गर्नु हाम्रो दायित्व। हामीले त्यो यो छोटो समयमा सबै कुरा चाहिँ भन्न सक्दैनौँ होला, तर पनि पोइन्ट वाइज र निकै राम्रो कुराहरूको उठान आज भएको छ। अहिले एसईई दिने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग चाहिँ आफ्नो भविष्यको एउटा जिम्मेवारी सँगसँगै अघि हाम्रो अनुराग सरले भनिसक्नु भएको छ, you will have some responsibility in near future.
तुरुन्तै तपाईँहरूलाई चाहिँ केही जिम्मेवारीहरू, पारिवारिक जिम्मेवारी, कम्युनिटीको जिम्मेवारी, not only the responsibility of community, national जिम्मेवारी पनि तपाईँहरूसँग आउँछ। आज नेपाल वास्तवमा यो अघि नै मैले भनिसकेँ, यो समग्रमा एउटा प्रक्रियाले भइराखेको डेभलपमेन्टमा मात्रै हामी छौँ। कुनै पनि त्यस्तो प्लानर, भिजनर, त्यो खालको लिडरसिप हामीले पाइरहेका छैनौँ। भोलि अबको 30 वर्ष पछाडिको नेपाली समाज साँच्चीकै तपाईँहरू नै त्यो 30 वर्ष पछाडिको नेपाली समाजको हरेक तह तब्कामा लिडरसिपमा पुग्ने व्यक्तिहरू चाहिँ तपाईँहरू हो। त्यस कारणले पनि अहिलेबाट सुरु भएको छ। योभन्दा अगाडि तपाईँहरू जेनरल एउटा एजुकेसन्समा हुनुहुन्थ्यो, जेनरल एउटा प्लेटफर्ममा हुनुहुन्थ्यो। यद्यपि त्यहाँनिर पनि तपाईँहरूले चाहिँ आफ्नो क्षमताहरूलाई प्रदर्शन गरिसक्नु भएको छ र अब चाहिँ तपाईँहरूले साँच्चीकै त्यो भविष्य नत्र न कि आफ्नो मात्रै भविष्य होइन, तपाईँको परिवारको भविष्य, तपाईँको समुदायको भविष्य, तपाईँको समग्र समाज, देश र विश्व समाजको पनि भविष्य अहिलेका एसईई ब्याचहरूसँग हुनुपर्छ, अबका एसईई ब्याचहरूसँग हुनुपर्छ। त्यो लेभलको हिसाबले तपाईँहरू साँच्चीकै सिन्सियरली अगाडि बढ्नुहुनेछ। हाम्रो शुभकामना पनि छ। अझ बढी यो वर्षको एसईई अझ विशेष एसईई हो भन्न चाहन्छु म चाहिँ। हुन चाहिँ त्यसको केही कुराहरू अब नेपाली समाज अलिकति नकारात्मक पनि छ र केही त्यस्तो ढङ्गले चाहिँ विचारहरू चाहिँ हामीले सोसियल मिडियामा हेर्छौँ पनि, तर यद्यपि यसमा तपाईँहरूको कुनै पनि दोष छैन। तपाईँहरू पुरै रूपमा एसईईका लागि पुरै तयारी भएर तपाईँहरूले आफ्नो क्षमता प्रदर्शन गरेर 12औं महिनासम्म आफूलाई निखारेर तपाईँहरू पुरै तयारी अवस्थामा हुनुहुन्थ्यो र अहिले आएको रिजल्ट वास्तवमा यथार्थ रिजल्ट हो भन्न चाहन्छु म। केही छिटफुट घटना बाहेक अपवाद चाहिँ जानेर पनि हुन्छ, तर साँच्चीकै यथार्थ रिजल्ट तपाईँहरूले लिएर आउनु भएको छ। किनकि तपाईँहरूलाई चाहिँ दसौँ वर्ष पढाउनु भएको गुरु र एउटा संयन्त्रले तपाईँको साँच्चीकै राम्रो मूल्याङ्कन गरेको छ। 3 घन्टामा चाहिँ तपाईँको कलम रूपी के भन्छ जादुको छडीले तपाईँको चाहिँ त्यो कपीमा जादु देखाएर जसले चाहिँ त्यहाँनिर चाहिँ एकदमै फुलबुट्टा भर्न सक्यो, राम्रो लेख्न सक्यो, चोरेर होस् जेसुकै होस्, त्यो मान्छे अब्बल देखिने र कतिपय लेख्न अलिकति बाहिर गएर चाहिँ अलिकति थोरै ह्युमिलिएसन फिल गर्ने विद्यार्थीहरूको केही कम मार्क्स आउनेहरू धेरै कुराहरू थिए। त्यहाँ जाँच्ने कुराहरू, कपी चेक गर्दाखेरि हुने एररका कुराहरू थुप्रै थिए। यद्यपि अहिले आएको रिजल्टमा छिटफुट घटना बाहेक साँच्चीकै तपाईँहरूले पाएको रिजल्ट चाहिँ यो यथार्थ रिजल्ट हो। तपाईँहरूको चाहिँ रियल इभ्यालुएसन भएको छ। त्यो अनुसारको चाहिँ तपाईँहरूले चाहिँ एउटा उच्च मनोबल लिएर अगाडि बढ्नुहुनेछ। आज सम्पूर्ण जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, शिव अधिकारी एडमार्क कलेजबाट काठमाडौँ इसानको उपाध्यक्ष हुनुहुन्छ, अनिल कासपल सर भक्तपुर इसानको अध्यक्ष हुनुहुन्छ, मोडर्न कलेजबाट हुनुहुन्छ, त्यस्तै गरेर अनुराग सर हुनुहुन्छ, ब्रिज वाटर इन्टरनेसनल कलेजको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, चार्टर अकाउन्टेन्ट। त्यस्तै Narendra sir as a president of Kathmandu Ishan सँगसँगै हिमालय स्कुल कलेजको सिइओ पनि हुनुहुन्छ। म आफै राइजिङ स्टार स्कुल र कलेज अफ म्यानेजमेन्टको प्राचार्य। हामी यसरी चाहिँ समग्र छलफल गरेर विद्यार्थी भाइ बहिनीहरूसँग, अभिभावकज्यूहरूसँग पुग्ने कोसिस गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो र पक्कै पनि केही कुराहरू चाहिँ यहाँहरूले चाहिँ सिक्नु भएको छ भन्ने कुरा हाम्रो चाहिँ एकदमै यो अपेक्षा र आकाङ्क्षा पक्कै पनि छ, किनकि हामीले लगभग यो 2 घन्टा यहाँहरूको लागि हामीले कन्ज्युम गरिसकेका छौँ र फेरि अर्को एपिसोडमा, अर्को हाम्रो यो लाइभ वेबिनारमा हामी यहाँहरूसँग अन्य वक्ताहरूसँग भेटघाट गर्ने बाचासहित म पनि यहाँहरूसँग चाहिँ आजका लागि बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you very much.
एउटा ह्यान्ड रेज भइरहेछ सर, एक फेर सोधिदिनुहोस् न।
सर, अब यो औपचारिक हिसाबले सकिसक्यो, त्यो कारणले अघि मैले भनिसकेको थिएँ।
सकियो?
अब चाहिँ यो अलि उयो होला होइन, अब इन्फर्मली चाहिँ कुरा गर्न सकिन्छ। मैले यो लाइभ चाहिँ स्टप गरिदिइसकेँ।
ए हस् हस्, एउटा कसले ह्यान्ड रेज गरिरहनु।